सबैभन्दा पहिले चाहिँ उमेश दा अनि मनोज दा दुवैबाट, सबैभन्दा पहिले मनोज दाबाट यो आजको जुन चुनावको नतिजा छ, दार्जिलिङ, कालिम्पोङ अनि खरसाङ साथै बङ्गालमाथि, बङ्गालको यो जुन चाहिँ चुनावको नतिजा आयो, यसमाथि पहिलो रियाक्सन कस्तो छ त्यो जान्न चाहन्छु।
यो अपेक्षा गरेको भन्दा अलग, कल्पना गरेको भन्दा अलग, अनुमान गरेको भन्दा अलग छ। बङ्गालमा पनि त्यस्तै थियो। यति साह्रो चाहिँ जित्दैन होला बिजेपीले भनेर चाहिँ थियो होइन, किन ममता ब्यानर्जीको आफ्नो इन्टरनल रणनीति पनि त्यस्तो खराब त थिएन है। अनि बिजेपीले बारम्बार कोसिस गर्दाखेरि पनि नसकिरहेको स्थिति थियो। अचम्म छ कि कस्तो के कुन रणनीति कुन मुद्दाले चाहिँ यसरी बिजेपीलाई जिताएको हो भन्ने कुरा म अहिले पनि म क्लियर कट छुइनँ होइन। अब भोलि पर्सि यसको अझ एनालिसिस हुँदै जान्छ होला, कारणहरू थाहा पाउँदै जान्छ होला।
एनालाइसिस आउँदै जान्छ।
तर हामीले यहाँ बसेर बङ्गाललाई हेर्दा चाहिँ यस्तो किसिमको रिजल्ट चाहिँ होला जस्तो चाहिँ देखिएको थिएन है। त्यस्तै चाहिँ फेरि दार्जिलिङमा पनि भयो होइन। कालिम्पोङमा त लगभग आइजिसिएफको क्यान्डिडेट अलिक कमजोर भएको कारणले फाइट चाहिँ रुदेन लेप्चा र भरत छेत्रीमाथि नै हुन्छ भन्ने कुरा चाहिँ थियो। त्यस कारणले गर्दाखेरि 2021को जुन चाहिँ भोटको रेसियो थियो त्यसलाई हामीले जोडेर हेर्दाखेरि जित भरत छेत्रीकै देखाइराखेकै थियो। त्यो जस्तो हामीले कल्पना गरेको थियौँ, जस्तो अनुमान गरेको थियौँ, हिसाब किताब गरेको थियौँ, त्यो त्यस्तै भयो। खरसाङमा चाहिँ यस्तो होला जस्तो लागेको थिएन। खरसाङ र दार्जिलिङमा चाहिँ, दार्जिलिङमा अब अजय एडवर्ड पपुलर एउटा फिगर थियो।
हो।
उहाँले कामहरूको कारणले गर्दाखेरि जनतामा एउटा आफ्नो इमेज बिल्डअप गरिसकेको थियो होइन। यसपालि मौका दिन्छ होला त्यता भन्ने खालको एउटा अपेक्षा गरिएको थियो, तर त्यस्तो देखिएन। तर पनि त्यहाँको भोटको हामीले रेसियो हेऱ्यौँ भने त्यस्तो खराब नतिजा पनि छैन, थोरै थोरै भोटले मात्रै हारेको छ होइन। अनि खरसाङको पनि त्यस्तै किसिमको स्थिति भयो। तर अब यो बिजेपीले यसपालि बङ्गालमा चाहिँ बिजेपीकै सत्ता आउँछ भन्ने हिसाबको जुन चाहिँ प्रचार प्रसार पहाडमा बेसी जुन चाहिँ गरेको थियो त्यसकै नतिजा हो कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ।
उमेश दाको के छ विचार आजको नतिजामाथि, तपाईँको फर्स्ट रियाक्सन?
नेताहरू जसरी अचम्भित भयो नि, त्योभन्दा बेसी अचम्भित जनता आफै नै भयो जस्तो लाग्यो दाजु मलाई चाहिँ लेख्न। किनभने नि म योपालि त्यति अपडेट मैले दिइनँ, तर म चाहिँ धेरभन्दा धेर मान्छेहरूसँग बात मारेँ। त्यो ग्रास रुटका मानिसहरू, त्यो साइलेन्ट भोटरहरूसँग, विशेष त गाउँ बस्तीका ती खेतमा काम गर्ने मानिसहरू, आम जनता, साधारण मानिसहरूसित म बात मारेँ, बात गरेँ। जनता आफै नै अचम्भित भए क्या हामीले परिवर्तन ल्यायौँ भनेर। अहिले हेर्दा चाहिँ जनता आफै आफैमा पनि हामीले परिवर्तन गर्न सक्छु कि सक्दिनँ भन्ने नै त्यो जति पनि लाग्यो होइन, परिवर्तन त ल्याउनुपर्छ है, पहाडमा आउँछ कि त भन्ने। एकापट्टि अब सत्ता पक्ष अब साम दाम दण्ड भेद सबै अप्नाइसकेको हो है। अन्तिम अन्तिममा त मैले के के सुने भने त अब ग्रुप ग्रुप समूहमा थाप्यौँ तर मत चाहिँ आफ्नो भाइ आफ्नै विचारले हाल्यौँ भन्ने खालके स्टेटमेन्टहरू आउनु थाल्यो क्या पछाडि। अनि त्यसले गर्दा लाग्यो, मैले त तपाईँहरूलाई पहिल्यै भनेको थिएँ होइन, डाउट कहाँ थियो अघि तपाईँले भनिहाल्यो, दार्जिलिङको अलिकति डाउट थियो अजय एडवर्डले गर्दाखेरि। कालेबुङमा भरत छेत्रीले जित्छ भन्ने त्यो थाहा भइसकेको कुरा हो। अनि यो मेनली त यो एन्टी इन्कम्बेन्सी जुन भोट छ अनि नयाँ जुन भोटरहरू आउने भोट दिन बढे नि बाहिर काम गर्नेहरू, उनीहरू आएर चाहिँ त्यो भोट चाहिँ कहाँ जान्छ भन्दाखेरि कि अजय एडवर्ड जाने कि त बिजेपीमा जाने हो, त्यो पनि ठुलो फ्याक्टर भयो नि त। अनि रह्यो कुरा खरसाङको हेर्दाखेरि खरसाङमा अमर लामालाई त भोट नदिने पक्का पक्की चियाबारी बेसी छ, त्यो देखिसकेको थियौँ। अनि रह्यो कुरा वन्दना राई र अनि वन्दना राईको भोट कहाँबाट काट्छ, चियाबारी भोट कसले काटिदिन्छ भन्दा सुमेन्द्रले भोट काट्ने हो है।
तर सुमेन्द्रको मत हेर्दाखेरि त त्यस्तो बेसी फ्याक्टर रहेन।
भएन। तर यो दुईजनाको लडाइँमा चाहिँ यता के अरे सोनम लामा फुत्तै निस्किन्छ भनेर मैले भनेको।
ले फाइदा लियो।
अनि फेरि वन्दनालाई र यो के अरे हाम्रो सुमेन्द्रलाई खरसाङ भनेको यति ठुलो बिल्ड हो, कालेबुङ र खरसाङको यो के अरे बोर्डर एरियाहरू पर्छ, खरसाङमा कालीझोडा हाइवे बेल्ट पर्छ। हाइवे बेल्टलाई चियाबारीको के को समस्या, उसलाई अर्कै समस्या, उसलाई त हाइवे बेल्टको श्रमिकहरूको समस्या भयो, एनएचपिसीको समस्या भयो, बाटोको समस्या भयो है। यो माथि अलिकति खोलेर बोलिदिने को भन्न सुमेन्द्रले बोल्ने पायो न त बन्दनाले त्यो मौका पायो होइन, त्यहाँ पनि हेरेन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ सोनम लामा जित्छ। अनि रह्यो यो दार्जिलिङमा चाहिँ अजय रोडले जित्छ भन्ने लागिरहेको थियो। त्यस्तो
यसपालिको चुनावमा देखिएको एउटा मूल कुरा चाहिँ के भने इस्युज, मुद्दा। कुनै पनि पोलिटिकल पार्टीसँग जनतालाई लोभ्याउने किसिमको कुनै पनि मुद्दा थिएन सबैसँग।
हो।
जबकि विपक्षमा रहेका एउटा पार्टी थियो आइजिजिएफ। आइजिएफले धेरै किसिमका मुद्दाहरू पहाडमा हुँदाहुँदै पनि त्यसलाई इन्क्यास गर्न सकेन, जनतालाई बताउनु पनि सकेन। अनि खास गरी आइजिजिएफलाई मुद्दाको बारेमा पनि राम्रो जानकारी छैन भन्ने कुरा पनि यो चुनावले बतायो होइन। जस्तो आउँछ खालि त्यही पपुलारिटीको भरमा, खालि परिवर्तन भनेको भरमा चाहिँ जनताले हामीलाई भोट दिन्छ होला भन्ने हिसाबले बस्यो। अनि त्यो प्रचार प्रसारमा पनि हामीले त्यो देख्यौँ कि त्यसले तल्लो तहसम्म पुग्नु पनि सकेनन् होइन। बजार एरियालाई बेसी बेसी प्राथमिकता दियो, अलिकति किसिमको एक प्रकारको स्टन्टहरू गर्यो। माने सोसियल मिडियामा हामीलाई देख्छ, हामीले देखेको हाम्रो कुराहरू सुन्छ, त्यसको आधार हामीलाई भोट दिन्छ भन्ने हिसाबले बस्यो। नत्र भने यसपालिको आइजिएफको जुन भोट छ राम्रै छ, दार्जिलिङमा एकदमै राम्रो भोट हो होइन।
राम्रो भोट हो, राम्रो भोट हो।
यतिको कलिलो पार्टीले यतिको भोट पाउनु भनेको त राम्रो।
हो।
अझै मुद्दालाई राम्रोसँगले इन्क्यास गर्न सकेको हो भने, किनभने दुईवटा मुद्दा चाहिँ एकदम बलियो मुद्दा थियो। बिजेपीको मुद्दा के थियो भने बङ्गालभित्रै रहेको एउटा व्यवस्था दिनेवाला थियो। अब यसपालि बिजेपीलाई जतिले पनि जिताए, भोट दिए, त्यो के को लागि दियो भन्दाखेरि फेरि बङ्गालभित्रकै एउटा व्यवस्थाको लागि दियो। उनीहरूको मूल मुद्दा भनेको त त्यही त थियो होइन। बङ्गालभित्रको व्यवस्था भनेको के, यसको बारेमा त अजय एडवर्डले त डिबेट गर्नु सक्थ्यो, बताउनु सक्थ्यो, फेरि हामीलाई अर्को जिटिए चाहिएको हो भन्ने किसिम भन्नु सक्थ्यो।
ठ्याक्कै फेरि अहिलेको बयान फेरि त्यस्तै आयो फेरि अजय रोडको अहिले हालैको हेर्नु न,
अहिले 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 मात्रै पनि अजय एडवर्डले सबलाई thank you भन्नको लागि गरेको भोट के अरे भिडियोमा पनि जिटिए जस्तै एउटा व्यवस्था आउँछ कि भनेर आशा गरेको छु भन्छ।
आशा गरेको छु।
अनि क्लियर कट छैन क्या। त्यस कारणले गर्दा जुन विपक्षमा हुनुपर्ने त्यो जनताले चाहिरहेको जुन चाहिँ छ त्यो थियो, त्यो भेट्दै भेटेन। त नभेटिसकेपछि अब बलियो पनि छैन, अनि कहाँ दिने भन्ने मान्छे एकदम धेरै छटपटीमा थियो क्या भोट। त्यसो भन्दा अब अनि थापालाई हराउनै ठिक छ भनेर बिजेपीमा अधिकांश जस्तो भोट गयो कि जस्तो मेरो अनुमान।
मेरो अब्जर्भेसन चाहिँ के थियो भने तपाईँहरू दुईजनाले सुनाउनु भयो होइन, मेरो अब्जर्भेसन चाहिँ पहाडलाई लिएर मैले जे सोचेको थिएँ, जे हुन्छ भन्ने सोचेको थिएँ, लगभग त्यही भयो।
त्यस्तै भयो।
बिहान मनोज दासँग यो सो स्टार्ट गर्नुभन्दा अगाडि मैले मनोज दासँग सेयर पनि गरेको थिएँ कि भाजपाले पहाडको 3वटा सिट लगेर जान सक्छ भनेर। यसको धेरैवटा कारणहरू छ, अहिले हामी बात गर्दै जान्छौँ, म त्यो कुरा पनि बताउँदै जान्छु मैले के देखेँ भनेर, मैले के अब्जर्भ गरेँ भनेर। तर अब एकदम अनेस्टली भन्नु हो भने चाहिँ बङ्गालको जुन चाहिँ रिजल्ट छ, यो रिजल्ट चाहिँ मेरो लागि चाहिँ एकदमै अनअपेक्षित नै भइराखेको छ। म एकदमै के हो भने म लामो समयदेखि बङ्गालको राजनीतिलाई हेरिरहेको छु, माने मेरो एकदमै सीमित सोर्सेसहरू छ बङ्गालको राजनीतिलाई बुझ्ने, ज्यादा मेनी सोर्सेस, धेरैवटा विभिन्न प्रकारको सोर्सेसहरूमा म रिलाइ गर्दिनँ। जस्तै अब मेरो तपाईँहरूले युट्युबमा हेर्नुभयो भने म बङ्गालको एउटै मात्रै च्यानललाई मैले सब्सक्राइब गरेको छु, तमल शाहको एनटिटी न्युज the truth. अनि आर्टिकल्सहरू पढ्नु पऱ्यो भने म इन्डियन एक्सप्रेसमा एकजना अत्रि मित्रा हुनुहुन्छ, उहाँले हरेक मङ्गलबार चाहिँ बङ्गालको बारेमा एउटा विशेष रिपोर्ट लेख्नुहुन्छ, त्यो रिपोर्ट म पढ्छु। लगायत बाँकी अरू केही ओपिनियन्सहरू, स्निग्धेन्दु भट्टाचार्य हुनुभयो, सायन्तन घोष हुनुभयो, उहाँहरूको यो भ्युजहरू पढ्छु। तर यसपालि अब मलाई के लाग्यो भने उहाँहरूको माने मेरो भ्यू चाहिँ एक हिसाबले अब मैले फलो गर्ने न्युज च्यानल्सहरू अथवा लेख्ने जर्नलिस्टहरूको भ्यू थियो, तर उहाँहरूले पनि माने बङ्गालको मेन स्ट्रिम जर्नलिस्टहरू, अब त्यो ल्युटेन्स दिल्लीको जर्नलिस्टहरू त छोडिदिउँ जो एकदम चिल्लाउने कराउने बिजेपीको पक्षमा, त्यसलाई त छोडिदिउँ, तर मेन स्ट्रिम जर्नलिस्टहरूले पनि बङ्गालको नर्भलाई चाहिँ राम्रोसँगले पक्रिनु सकेको थिएन भन्ने कुरा चाहिँ अब मलाई रियलाइज भयो होइन। यो एउटा म्यासिभ वेभ, एउटा ठुलो वेभ देखिएको छ बीजेपीको। र मैले चाहिँ अब धेरैजना साथीहरूसँग यसरी अब सानोतिनो गफ गर्दाखेरि चाहिँ टिएमसीले वापसी गर्छ, मैले सबैजनालाई त्यही नै भनेको थिएँ, तर त्यो चाहिँ हुन सकेन। तर मनोज दा, फेरि हामी एकपल्ट यो डिस्कस गरौँ कि मान्छेले एक्चुअली यो बङ्गाल छोडिदिउँ, किनभने एन्टी इन्कम्बेन्सी धेरैवटा फ्याक्टर होला। अब यो के कारणले गर्दाखेरि चाहिँ बीजेपीतर्फ बङ्गालको भोट योपालि स्विङ गरेर गयो भन्ने यसको धेरैवटा एस्पेक्ट्सहरू होला। तर तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ पहाडले माने दार्जिलिङ, कालिम्पोङ, खरसाङले विशेष गरी बीजेपीलाई किन चाहिँ यति विपुल मत दिइराखेको छ विशेष गरी 2019देखि?
ए बीजेपीको कारणले गर्दाखेरि बीजेपीले मत पाएको होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ कि यो जुन चाहिँ पहाडमा सत्ता छ जिटिए, यसको काम गर्ने शैलीहरूबाट मानिसहरू निराश छन्। अर्को मैले अघि पनि यो अलिकति सन्दर्भ निकालेको थिएँ, त्यसको साटोमा एउटा बलियो विपक्षको भूमिका कसले पनि निर्वाह गरेन। त्यसपछि अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हराउनु छ क्या, यहाँको सत्तालाई हराउनु छ। जिटिएले चाहिँ थुप्रो कुरामा अनियमितता छ, त्यहाँ भ्रष्टाचार पनि उत्तिकै छ, भाइ भतिजावाद उत्तिकै छ, दादागिरी उत्तिकै छ, गुन्डागिरी उत्तिकै छ, फुर्केपन त्यत्तिकै छ, होइन? योबाट मान्छेले के अरे निकास खोजिरहेको। यो बीजेपीको कारणले बीजेपीले जनतालाई फकाएर, आकर्षित गरेर, मुद्दा देखाएर, सपना देखाएर पाएको भोट चाहिँ हो जस्तो मलाई लाग्दैन। यसो अनितहरूलाई हराउनुको लागि चाहिँ अप्सन नभेटेर बीजेपीलाई भोट हालेको मात्रै हो भन्ने चाहिँ मेरो
भनेपछि अजय एडवर्डलाई मान्छेले अझै मेन अनित थापाहरूको मेन दुश्मन भएर निस्केको चाहिँ योपालि अजय एडवर्डको पार्टी थियो, किनभने उहाँहरूको नारा नै थियो परिवर्तन। एक्चुअली परिवर्तन के रहेछ भनेर हामीले उहाँहरूको क्याम्पेनिङमा बुझ्दाखेरि हामीलाई लाग्थ्यो कि अनित थापाको भ्रष्टाचार अथवा दुर्नीतिबाट परिवर्तन, माने दार्जिलिङमा सत्ता परिवर्तन। मान्छेले विश्वास नगरेको हो अजय एडवर्डलाई यो मामलामा।
होइन, विश्वास नगरेको होइन, विश्वास नगरेकै हो। किनभने यसलाई विश्वास नगरेको भन्ने शब्द ठिक हुन्छ कि हुँदैन भन्ने सोचेको मात्रै हो मैले। किनभने चाहिँ भरोसा नगरेको हो जस्तो लाग्यो मलाई। किनभने जुन तरिकाले प्रतिबद्धतासँग आउनुपर्छ नि त एउटा लिडर, जस्तो कि अब अनित थापाहरूको दुर्नीति बारेमा सबैभन्दा बेसी बताउन सक्ने को? त्यो त आइजिजिएफ नै हो। तर कुनै पनि भ्रष्टाचारलाई तथ्यसँगले बलियोसँगले प्रेजेन्टै गरेन, राख्दै राखेन क्या।
कालिम्पोङको मलाई चाहिँ नि रुदेन लेप्चा हारको सामना गर्नु परेको एउटा कडी चाहिँ एउटा कारण के लाग्यो भन्नु त, कालिम्पोङको चाहिँ काम त के गरेको छैन 5 वर्षसम्म, जनताको छेउमा छँदैछ। रिपोर्ट कार्ड देखाउँ भन्दा रिपोर्ट कार्ड त्यसरी देखाउने सबै रातै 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 दाग लागेको रिपोर्ट कार्ड पर्दैछ। चेन्जेस क्या अब जनता समक्ष भोट माग्न, जनतालाई आफ्नोपट्टि आकर्षित गर्न काम के गर्नुपर्ने हो त, अनि कसरी जानुपर्ने हो त, त्यो एउटा जुन स्टाइल हुन्छ नि त्यो उहिलेकै पहिलाकै उयसमा भयो क्या। अनि जुन जुन अनुहारहरू अघि लाउनु पर्ने थियो, रुदेन लेप्चाले जुन जुन अनुहारहरू अघि लाउनु पर्ने थियो ती अनुहारहरू ती पुरानै दाग लागेको अनुहारहरू अघि भए है, स्टाइलहरू त्यस्तै पुरानो भए, जुन चिजहरूदेखि नै मानिसहरूले निकास खोजिरहेका थिए होइन।
अब त्यही कुरा हो। पहिलो नम्बर त यस्तो पनि हो उमेश कि
ठिकै छ, काम त गरेन, तर एटलिस्ट लु अबको यो 5 वर्षदेखि उता, अब यहाँदेखि उता चाहिँ हामीमा यो यो काम गर्छौँ भन्ने प्रतिबद्धता देखाउने जुन त्यो दिशा हुन्छ नि, जुन त्यो तरिका हुन्छ नि, तौर तरिका भोटको अपिल गर्ने, त्यसमा चेन्जेस भएन, फरक ल्याउनु पर्थ्यो। उनीहरूले भनिरहेका थिए परिवर्तन, शान्ति ल्याइरहेका छौँ, तर कसरी शान्ति? मुखले त शान्ति भनिरहेका छन्, तर मानिसहरू जुन अनुहारदेखि डराइरहेका थिए, जुन त्यो इसारादेखि डराइरहेका थिए, त्यो इसाराहरू जस्ताको तस्तै थिए क्या, ढाँचा त्यस्तै भयो। मलाई चाहिँ टक्क कहीँ न कहीँ कमी, ठुलो एउटा गल्ती चाहिँ त्यो पनि मैले देखेँ क्या उसमा।
त्यो त उनीहरूको कमजोरी त हो, त्यो कमजोरी त हो। अर्को कमजोरी चाहिँ के हो भने अधिकांश भएको प्रमुख नेताहरू ठेकेदारी छन्। ठेकेदारको चाहिँ कस्तो हुँदो रहेछ काम गर्ने शैली भन्दाखेरि चाहिँ आफू त ठेकेदार गर्दैन। अब जस्तै रुदेन लेप्चा विधायक भए, ऊ विधायक भएपछि ठेकेदारी गर्नु मिलेन, तर उनले चाहिँ आफ्नो ठेकेदारहरू बनाउँदो रहेछ कि अरू पेरिफेरीमा। अन्त उसले काम निकालेर ल्यायो, त्यो माथि हो, अन्त कटमनी खायो होइन,
करोडपति त बनाइदियो भने
ओ।
त्यहाँदेखि यो कमिसन खायो, त्यहाँदेखि अरू जुन चाहिँ इन्डिपेन्डेन्ट यो ठेकेदारहरू छन्, स्वतन्त्र ठेकेदारहरू, उनीहरूको मुखमा चाहिँ के भयो, बुच्चो लगाइदियो होइन, उनीहरूको भाग खोसिदियो, सबै कुरामा आफ्नो धलिमेली भयो क्या। यो हरेक समष्टिमा छ फेरि, हरेक समष्टिमा छ।
हो।
हो।
अनि फेरि पञ्चायत जुन चाहिँ भनेर लिएर आयो, हामीले पञ्चायत लिएर आयौँ, पञ्चायत लिएर आयौँ, अब त्यो त पहिलो नम्बर त्यो त ढाँटेको हो होइन, पञ्चायत उनीहरूले लिएर आएको होइन। तर पञ्चायत लिएर आएर पनि त्यो पञ्चायतले देखाएको पर्फर्मेन्स चाहिँ के हो त? के पनि छैन क्या। त्यहाँ पनि धाँधली छ। 7% सुरुमै पञ्चायत सुरु हुँदै के अरे 7%को कुराबाट सुरु भएको थियो त्यो होइन। अहिले त 17% कि कति पर्सेन्टहरू पुगेको छ अरे भनेर सुन्छौँ। अब यो हरेक सबैमा उनीहरू छ, सबैमा उनीहरू भएको कारणले फेरि त्यो चाहिँ फेरि उनीहरूलाई नै हानिकारक हो, किनभने त्यहाँ गएपछि काम गर्नु पऱ्यो, काम गरेपछि त पर्सेन्टेज खानु पऱ्यो होइन।
पछि पछि त
हो।
त्यो जनताले देखिरहेकै छ, जनतालाई डेलिभर राम्रोसँगले विकासको काम डेलिभर गर्न सकेको छैन, एक त्यो निराशा छ। त्यो उनीहरूकै भित्रमा पनि त्यस्तो निराशा हो क्या, उनीहरूकै भोटर्सभित्रको पनि निराशा हो।
2021मा रुदेन लेप्चाले किन जितेका थिए भने रुदेन लेप्चा त पखेटा भिजाइसकेको मानिस हो नि त, व्यक्ति हो, उसलाई धन सम्पत्ति चाहिएन होइन, उसलाई सबैले भरिपूर्ण भइसकेको छ। अब जे सहुलियतहरू जनताका लागि आउँछ, जे कामहरू आउँछ, त्यो त सिधै जनता समक्ष पुग्छ, हामी समक्ष आउँछ। उसले खाँदैन यहाँबाट पर्सेन्टेजहरू, यहाँबाट उसले लाँदैन भन्ने जनतामा एउटा उयो पनि थियो है। त्यसले गर्दाखेरि भरोसा थियो।
त्यो भरोसा थियो।
अन्त त्यस्तो स्थितिमा पनि रुदेन लेप्चाले जितेको हो, जबकि अनित थापा, विनय तामाङहरूलाई त त्यतिखेर एकदम जातिको गद्दार भनेर कस्तो ठुलो दाग लागेको थियो। योपालि त त्यस्तो छैन, झन् सहजै जित्नुपर्ने हो।
हो।
अनि भनेपछि मानिसहरूले कहाँ परिवर्तन खोजिरहेको रहेछ त भनेर मैले हिजो पनि एउटा भिडियो बनाएर हालेको थिएँ। समाजसेवा भन्छन् होइन, अब कसले भन्छन्? अब ती जनप्रतिनिधिहरू जितेर गइसकेपछि जुन जनप्रतिनिधिहरू गोजीमा 1000 रुपियाँ बोकेर हिँड्ने जनप्रतिनिधिहरू अगाडिको केटाहरू पार्टीमा पसिसके जितिसकेपछि चाहिँ भिआइपी गाडीमा हिँड्न थालिहालेँ म, ब्रान्डेड लुगा लाउने थालेँ म। अनि उसकोमा आइसकेको पैसा के गर्नु थाल्यो, गरिब दुःखीलाई लु है माग्नेलाई दियो है, फेरि त्यसलाई सेवा भन्छ।
त्यसलाई चाहिँ फेरि सेवा भन्यो भने
अब उनीहरूले हामीले यस्तो राम्रो काम गरिरहेछौँ भनेर के गर्यो, त्यता डाइल्युट गर्नु खोज्यो। तर जनताले त बुझ्छ नि त, यो त हाम्रै पैसा चुसेर हामीलाई नै फालिरहेछ।
जनताकै पैसा।
अब यति बिना कामहरू छ, जहाँ पनि हेर्नुहोस्, हेऱ्यो भने पार्टीलाई फन्ड पर्सेन्टेज जान्छ जहाँ पनि। हाइवेमा यति बिना काम चलिरहेको छ, कसले काम बाँड्छ, कसलाई काम बाँड्छ, ती कन्ट्र्याक्टरहरू रुनु मात्रै आँटेको छैन क्या, मलाई यति बिना भनेको छन् क्या धेरै साथीहरूले होइन।
हो, ए धेरै कारणहरू छ, एक
यो पनि एउटा सबैभन्दा ठुलो कारण बन्यो क्या।
कारण बन्ने
तपाईँहरूले यो कोएरीलाई लिएर एक्सटेन्सिभ कभर गर्नुभयो होइन, त्यो गाउँ के इच्छे, यस इच्छेमा तपाईँहरूले व्यापक रूपमा कभरिङ गर्नुभयो है।
इच्छे
मलाई चाहिँ अब के लाग्यो भने विधायक भइसकेपछि चाहिँ रुदेन सादा लेप्चाको वास्तविक जुन उहाँको क्यारेक्टर छ, उहाँको जुन किसिमको चरित्र छ, त्यो चरित्र चाहिँ उजागर भयो जस्तो लाग्छ।
हो।
जस्तै अब इच्छेको कभरेजको समयमा म यसरी मिडियामा एक्टिभ पनि थिइनँ होइन, तर घरमा बसेर हेरिरहेको थिएँ। इच्छेमा अब मानिसहरूले हाम्रो गाउँ डल्लै बग्नु आँट्यो, हाम्रो खाने यो जुन चाहिँ खेतबारीहरू छ, खेतबारी सबै पहिरो जानु लाग्यो, सबै धस्किएर जाँदैछ भनिरहेको बेलामा चाहिँ रुदेन सादा लेप्चाको बयान सुनेको थिएँ मैले कि यहाँबाट चाहिँ इच्छेको डेभलपमेन्टको लागि बलुवा गिटी पनि हामी नै दिने गर्छौँ, यदि इच्छेले भोलिको दिनदेखि विरोध गर्यो भने चाहिँ इच्छेको कुनै पनि डेभलपमेन्टल वर्कको लागि चाहिँ यहाँबाट चाहिँ बलुवा गिटी जाँदैन।
बल्लाकेटी दिँदिनँ,
एक नम्बर। दुई नम्बर उनको बयान एकदमै विधायक भइसकेको इमिडिएटली बादमा हामीले राम्रोसँगले स्टडी गरेको छौँ हामीले कहाँ कहाँ भोट पायौँ भनेर। सबभन्दा पहिलो प्राथमिकता चाहिँ हाम्रो चाहिँ हामीलाई जिताउने बुथहरूमाथि हुनेछ भनेपछि एक हिसाबले अब भिक्टिमाइज गर्ने, यो चाहिँ मलाई बडो अचम्मको राजनीति पनि लाग्यो, एकदमै इम्याच्योर राजनीति पनि लाग्यो। होइन भने कुनै पनि राजनीतिक पार्टीलाई तपाईँले हेर्नुहोस्, सेन्ट्रल पोलिटिक्समा हेर्नुहोस्, स्टेट पोलिटिक्समा हेर्नुहोस्, जहाँनिर चाहिँ एन्टी इन्कम्बेन्सी ज्यादा छ, जहाँनिर चाहिँ पदमा रहेको सत्तामा रहेको दललाई चाहिँ भोट प्राप्त भएको छैन जहाँबाट, त्यहाँनिर चाहिँ सत्तामा रहेको दलले चाहिँ सबभन्दा ज्यादा फोकस गर्ने गर्छ।
त्यहाँ चाहिँ बेसी काम गर्छ नि,
तर यहाँनिर चाहिँ कालिम्पोङमा चाहिँ हामीले नगरपालिकामा पनि अस्ति रवि प्रधानले त्यही कुरा भन्नुहुँदै थियो कि किन गर्नु काम यहाँनिर, किनभने रुदेन सादा लेप्चालाई यहाँनिर भोटै दिएको छैन।
ठ्याक्कै उल्टा भयो।
म पनि भन्छु कि रुदेन सादा लेप्चाले यहाँनिर केही पनि काम गरेको छैन। त्यस पछाडि उनको अनेक बयानहरू आयो है। यो चिजले माने एउटा नेताको चरित्रले उसले कस्तो किसिमको बयान दिन्छ, उसको गतिले भोट स्विङलाई कति असर पार्छ? किनकि मलाई लाग्छ, म कम्प्लिट गरिहाल्छु, मलाई लाग्छ कि एउटा राजनीतिक दलको छापले, एउटा राजनीतिक दलको कार्यकर्ता हुनुको नाताले मात्रै मान्छेले कुनै पनि उम्मेदवारलाई भोट गर्दैनन् भन्ने मेरो यो सोच छ।
होइन, धेरै धेरै पार्छ।
तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, पर्छ कि नेतामा हुने त्यो गुण, नेतामा हुने क्वालिटी भनेको के भन्दाखेरि चाहिँ जनताको निम्ति काम गर्ने हो नि त। तर अब रुदेनको सवाल उदाहरणको लागि रक्षक नै भक्षक जस्तो देखियो इच्छेको सवालमा, होइन? जसले चाहिँ बचाउनु पर्ने, बचाउँछ भनेर चाहिँ प्रतिनिधि बनाएर पठायो, उसैले चाहिँ के गर्दैछ, भत्काउँदैछ। यो त अब यो क्यारेक्टर भयो नि त। यो त जनताले अपेक्षा गरेको ठिक विपरीत भयो।
हो।
तर सुरुमा जनतालाई कसरी आफ्नो व्यक्तित्व कसरी निर्माण गर्यो त? जस्तो अनित थापा पनि सुरु सुरुमा हामी पहाडको विकास गर्छौँ ममता ब्यानर्जीसँग मिलेर, होइन? छुट्टै राज्य गोर्खाल्यान्ड ल्याउने क्षमता मेरो छैन, कुरा क्लियर कट छ नि त, ठिक छ, त्यो पनि एक्सेप्ट गरेको नि त मान्छेले।
हो।
तिमी लड्नु सक्दैनौ भने विकासै गर न त। तर अब कस्तो विकास भन्दाखेरि चाहिँ ममता ब्यानर्जीले जुन जुन स्किम ल्याउँछ त्यसलाई लागू गर्ने विकास, जो चाहिँ सयौँ वर्षदेखिको यहाँ बसेको नागरिकहरू छन् उनीहरूको जमिन हडप्ने विकास। अब यो त ठिक उल्टा भयो नि त। मान्छेले त मिलेर चाहिँ पहाडको साँच्चीकै विकास गर्नको लागि चुनेको हो नि त।
हो।
तर खालि ऊ त के अरे ममता ब्यानर्जीको टुल्सको रूपमा मात्रै प्रयोग हुँदैछ। त्यो टुल्सको रूपमा प्रयोग हुनको लागि त प्रतिनिधि बनाएको होइन नि त। त्यस कारण सुरुमा आफूले भन्दा म जनताको निम्ति गर्छु काम भनेर जुन चाहिँ प्रतिबद्धता देखाएको थियो त्यो चाहिँ काम गर्दै जाँदा होइन रहेछ भनेर मान्छेले थाहा पाउनु थाल्यो क्या। उसले हामीलाई त्यतिखेरै झुक्क्याएको थिएछ, नराम्रो त कुरा गरेको थिएन, ममतासँग मिलेरै काम गर्नुपर्छ जिटिएले।
हो।
तर कस्तो काम भन्दाखेरि चाहिँ आफ्नै ब्लु प्रिन्ट बनाउनु पर्यो, टाउन जुन चाहिँ पुरानो टाउन छ त्यो टाउनलाई रिबिल्ड गर्ने, नयाँ तरिकाले फेरि बनाउने, होइन? चियाबारी जुन चाहिँ मालिकहरूको हातमा छ त्योबाट फुत्काएर बरु जिटिएको हातमा ल्याउने, त्यसलाई पनि आफ्नै इकोनोमीको एउटा जरिया बनाउने, अनि जतिवटा डिपार्टमेन्टहरू पाएको छैन त्यो डिपार्टमेन्टहरू फेरि फर्काएर लिएर आउने, जिटिएलाई नियमसँग चलाउने, ऐनसँग चलाउने, बाइलज बनाएर चलाउने, रेगुलेसन्स बनाएर चलाउने भनेर विश्वास गरेर पठाएको प्रतिनिधि हो नि त।
हो।
सुरुमा त त्यसै गर्छु भनेर आएको थियो।
हो।
यो चिजले चाहिँ फ्याक्टर गर्दैछ, पछि मान्छेले थाहा पाइहाल्दो रहेछ कि यसले हामीलाई ढाँटेर गयो सत्तामा भनेर क्या। अनि अब यही क्यारेक्टर चाहिँ हरेक नेताहरूकोमा लागू हुन्छ। अब यहाँनिर कुरा के आउँदैछ भने अब स्टेटमा ममताको सरकार नरहेपछि सबैभन्दा ठुलो प्रश्न चिन्ह पहाडको जिटिएमाथि पर्ने भयो है। अब यहाँनिर त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ के छ भने यहाँ रहेका रैथाने पोलिटिकल पार्टीहरू अरूहरूको टार्गेट चाहिँ के भन्दाखेरि उनीहरू पनि कता न कता घुमेर जिटिएमै जानेछ,
गठबन्धनका दलहरू
सही।
सत्तामा जानेछ। गठबन्धनमा रहनेहरू पनि घुमेर त्यही सत्तामा जाने, नरहेका नयाँ पार्टी पनि घुमेर त्यही सत्तामा जाने। उनीहरूको हरेक हावभावले देखाइसकेको छ क्या अहिले पनि। चाहे त्यो अजय एडवर्डलाई हामीले हेऱ्यौँ भने पनि अजय एडवर्डको हावभावले पनि त्यही बतायो, विमल गुरुङको हावभावलाई हेऱ्यो भने विमल गुरुङको हावभावले पनि त्यही बतायो।
उनले त भनिसकेका छन् कि मलाई एक ताल मौका दिनुहोस्।
उनले त भनिन् पनि
यो ताल भन्ने शब्द मलाई एकदमै ग्रामीण तरिकाको लाग्यो, माने मलाई एकपल्ट मौका दिनुहोस् भन्नु भन्दाखेरि त्यो जुन चाहिँ भित्रपट्टिको जुन चाहिँ इच्छा हुन्छ नि, त्यो ताल भन्ने त्यो शब्दले चाहिँ ज्यादा
एक ताल परेको शब्द भने चाहिँ ताल होइन है।
हो।
अब यहाँनिर जिटिएको फेरि के छ भने यहाँ सवाल अब के बीजेपी सरकार आयो बङ्गालमा, अब के गर्छ त जिटिएलाई भन्दाखेरि आज अघि पनि मैले राजु विष्टको बयान हेर्दै थिएँ, अब जिटिए जान्छ त भन्नुभयो, सांसद हुन्, बीजेपीको सरकार आयो, डबल इन्जिनको सरकार पनि आयो, उहाँले अब जनताको गोर्खाको एसपिरेसन पुरा हुन्छ पनि भन्नुभयो। तर अब जिटिए एउटा प्रक्रियामा रहेको निकाय हो, त्यो अब ममता ब्यानर्जीको ठाउँमा बीजेपीको जो मुख्यमन्त्री आउँछ उसले ह्यान्डल गर्छ फेरि जिटिएलाई, होइन? जबसम्म जिटिए रहन्छ तबसम्म अर्को व्यवस्था बनाउनु पर्दैन, त्यो त क्लियर कट छ। तर यहाँ सँगसँगै अर्को प्यारलल मुद्दा के राखेको छ भने बङ्गालभित्रको अर्को व्यवस्था भनिएको छ। जिटिएलाई कोल्याप्स गरेर के ल्याउने हो? एउटा व्यवस्था ल्याउने हो। फेरि हाम्रो पहाडमा जनताले दिएको भोट, यो यसपालिको भोट त अघि मैले भनिहालेँ कि बीजेपीले मुद्दा देखाएको कारणले, विमल गुरुङले मुद्दा देखाएको कारणले भन्दा पनि यो एन्टी इन्कम्बेन्सी जे छ सत्ताप्रतिको, त्यसको रिस प्रकट गरिएको भोट हो।
हो।
अब सत्तामा गयो, अब फेरि लडाइँ, जनताले लडाइँ, यसपालिको सत्ता उडाउने लडाइँ त गर्यो, अब फेरि जुन व्यवस्था आउनेवाला छ त्यो झन् खतरनाक व्यवस्था आउनेवाला छ। त्यसको लागि अब महत्वाकांक्षी नेताहरू विमल गुरुङहरू त्यो सत्ता पाउनुको लागि अब गर्ने दौडधुप होइन, नयाँ पार्टीहरूको दौडधुप, अब त्यही सत्ता त बनिन्छै बनिन्छ, किनभने केन्द्रमा नै त्यही सत्ता छ, उनीहरूकै सत्ता छ, स्टेटमा पनि उनीहरूकै सत्ता छ, उनीहरूले जे चाहन्छ त्यही बनिन्छ, गोर्खाल्यान्ड त दिने होइन। अब नयाँ व्यवस्था आउँछ, त्यो जिते जस्तै अर्को व्यवस्था आउँछ, त्यसको लडाइँ सुरु हुन्छ अब।
ओके, उमेश दालाई म अलिकति यो माने तपाईँले आफ्नो कुरा पनि राख्नुहोस्, तर म तपाईँलाई पहिले क्वेसन चाहिँ एड गरिराख्छु कि तपाईँको ग्रास रुट लेभलमा भोटर्सहरूसँग राम्रो कनेक्सन छ, माने तपाईँ डुली बस्नुहुन्छ है।
यो यो यो
सुरुमा चाहिँ भरत छेत्रीमाथि जब भरत छेत्रीको क्यान्डिडेचर डिक्लेयर भयो, भारतीय जनता पार्टीभित्रै पनि एउटा अन्तर्कलह सृजना भयो कि एउटा एबल क्यान्डिडेट चाहिँ कालिम्पोङको लागि, खरसाङको लागि बीजेपीले दिन सकेन, राजु विष्टले यसमा चाहिँ अब आफ्नो एकतर्फी फैसला गरे भनेर कतिवटा ठाउँबाट अन्तर्कलह पनि सुरु भयो। त्यहाँबाट भरत छेत्रीमाथि अर्को प्रब्लम के थियो भन्दाखेरि उनी कुनै पोलिटिकल फिगर होइनन्, अब एउटा स्पोर्ट्स आइकन जरुर हुन् तर पोलिटिकल फिगर होइनन्, उनी राम्रोसँगले बोल्न सक्दैनन्, क्याम्पेनिङ गर्न सक्दैनन् भन्ने त्यो अनेक कुराहरू। फेरि अर्कोतिर थियो रुदेन सादा लेप्चा, जो निरन्तर रूपमा पब्लिकसँग कम्युनिकेसन गरिराखेको हामीले देख्थ्यौँ, उनको फेसबुक पेजेसहरूतिर लगातार रूपमा त्यो अब पिआर क्याम्पेन्सहरू अनेक चलाइराखेको देख्न सक्छौँ। तर यहाँनिर चाहिँ अब यत्रो डरलाग्दो मतान्तर देखियो क्या हो, यो रुदेन सादा लेप्चा अनि भरत छेत्रीको बिचमा लगभग 22,000को यो भोट डिफरेन्स देखियो। कुन कुन कुराले चाहिँ भरत छेत्रीलाई एक्स्ट्रा एडभान्टेज दियो, माने उनको पक्षमा कुन कुन कुराले काम गर्यो जस्तो लाग्छ तपाईँलाई?
एक नम्बर कुरा त भरत छेत्रीमाथि कुनै त्यस्तो दोषारोपण, कुनै दोष लागेको, दाग लागेको व्यक्ति भएन, एउटा नाम क्लियर भयो।
ओ यस,
अनि विशेष गरी युवा जमातलाई भरत छेत्री नाम कसरी आकर्षित भयो भन्दाखेरि भरत छेत्री एक स्पोर्ट्स मान्छे है, भरत छेत्रीले देशदेखि दुनियाँसम्म नाम कमाइसकेको व्यक्ति है। अनि अर्को कुरा चाहिँ अब अलिकति बुजुर्गको उयसमा चाहिँ भोटरहरूमा चाहिँ उसलाई चाहिँ यसचोटि यताबाट होइन सिधै सेन्ट्रलबाट पठाएको हो, सिधै मोदी र एउटा नेरेटिभ फैलाइएको थियो है।
भन्ने त्यो एउटा न्यारेटिभ।
अनि यसले गर्दाखेरि त्यो भोटरहरू पनि आकर्षित भयो है।
अर्को कुरा, भरत छेत्री बेसी बोलेनन् पनि, नबोलेर पनि जित्यो,
होइन, त्यो त हो
जति बोल्यो त्यति बिग्रिन्छ होइन।
मलाई एउटा कुरा चाहिँ जस्ट म तपाईँहरूलाई जस्ट अलिकति मलाई एउटा कुरा चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो। भरत छेत्रीको प्रेस कन्फरेन्सहरू सुन्थेँ, माने पत्रकारहरूसँग बात गरेको, त्यही 3-4 वाक्य बोल्नुहुन्थ्यो, तर उहाँको चाहिँ अब त्यो बोलाइ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब म स्पोर्ट्स हेर्छु अनि त्यो गेम सुरु हुनुभन्दा अगाडि क्याप्टेनलाई चाहिँ तपाईँलाई यो गेमको बारेमा कस्तो लागिरहेछ अथवा जसरी सोधिन्छ र त्यसको जवाब जुन चाहिँ लाइनबाट दिन्छ लगभग त्यही लाइन। जस्तै एउटा लाइन थियो कि अब 7जना उम्मेदवार हुनुहुन्छ, म कुनै पनि उम्मेदवारलाई कमजोर पक्षको रूपमा लिन्न, एउटा नर्मल एउटा दलको क्याप्टेनले, स्पोर्ट्सको दलको क्याप्टेनले भन्ने बयान थियो।
स्पोर्ट्सम्यानकै हिसाबले हो।
त्यहाँबाट अर्को चाहिँ अब यो एकदम लिटरल यही लाइन भनेको छ, भरत छेत्रीले भनेका छन् कि तपाईँको रणनीति के छ भन्दाखेरि म आफ्नो गेम खेल्नुपर्छ, हामीले आफ्नो नेचुरल गेम खेल्नुपर्छ, गेमसँग डराउनु हुँदैन। माने एउटा पर्फेक्ट एउटा स्पोर्ट्सम्यानकै लाइन चाहिँ मैले देखेँ क्या, त्यसले पनि काम गरेको हुनसक्छ वास्तवमा।
अनि गेममा पनि त्यो कुटनीति राजनीति भन्ने चिज
अनि अर्को कुरा चाहिँ नि
ओ
हुन्छ।
होइन, अन्त अर्को कुरा चाहिँ के लाग्यो भने भरत छेत्रीलाई राजनीति थाहा छैन है। भरत छेत्री जहाँ भोट माग्नु जाँदैछ त्यहाँको राजनीति उल्टा सोधिदिँदैछ उनीहरूलाई क्या। अनि उनीहरूले अब यहाँ यस्तो गर्नुपर्छ, यहाँ यस्तो गर्नुपर्छ भनेर भरत छेत्रीलाई उल्टा बताइदिने उनीहरूले। भनिसकेपछि कता न कहीँ गएर त अब यहाँको ठाउँको अब राजनीति कसरी लानुपर्ने हो, यहाँको कसरी विकास गर्नुपर्ने हो भनेर हामीले नै प्रतिनिधित्व गरेर भरत छेत्रीलाई अगाडि लानुपर्ने रहेछ भन्ने एउटा मानिसहरूमा विश्वास पनि पलायो। अनि अर्को कुरा भरत छेत्रीमा अर्को कुरा के भयो भने ऊ उम्मेदवार हो भन्दाखेरि अब जस्तै यहाँ त के भइरहेछ भने अर्कोपट्टि हेर्दाखेरि सिधै जाउँ न बिजेपीपट्टि हेर्दाखेरि रुदेन लेप्चा कहीँ प्रचारमा जाँदैछन् भने सर भनेर उसलाई राख्नै पर्ने स्थिति भयो है। अब त्यो एउटा सत्कार भनौँ न, भरत छेत्रीलाई त्यो सत्कार दिनु परेन। सामान्य जो जनता जस्तो आम मान्छे त्यो अनुहारको पायो, ठ्याक्क भरत छेत्री पाइदियो। जसरी हामी नेपाली चलचित्रमा हेर्छौँ भने दयाहाङ किन एकैचोटि पपुलर बन्यो त? दयाहाङ त न रूप छ, न हाइट छ, न जेन्डर छ नि होइन, तर दयाहाङमा चाहिँ दर्शकले के गर्यो, आफूलाई खुद पायो क्या भित्र जुन दर्शकको कला।
त्यस्तै त्यस्तै।
सेम भरत छेत्रीमा पनि त्यो एउटा सोझोपन भइहाल्यो, यसकोमा छटुपन छैन है, यसले साँच्चै नै के न के गर्छ है भन्ने एउटा जुन भयो। अनि उसको पछाडि ठुलै शक्तिको हात छ है, केही जितेर गइसकेपछि चाहिँ के न के उसले गर्छ भन्ने मान्छेमा त्यो एउटा गयो क्या सोच। त्यसले गर्दाखेरि त्यो भयो। अघि म आउँदै थिएँ कि यो अलिकति उयसको कुरा आउँदै थियो, ठ्याक्कै म के मलाई जोड्यो भने अबको जुन कहीँ न कहीँ मुद्दा त अब गोर्खाल्यान्डकै कुराहरू आउँछ नि त होइन, यो बिचमा नि म दुईजनालाई क्वेसन गर्छु नि, अब चुनौती जसरी अब यति बीजेपीएमले जितेको भएदेखि त्यति ठुलो चुनौती हुन्थेन होला, भाजपाले जुन अहिले जितेर डरलाग्दो चुनौती भएको छ। किनभने अब जिटिएले नगरेको ठाउँको काम पनि अब भाजपाले गर्नुपर्ने स्थिति छ। एक नम्बर यहीँ तल हेऱ्यौँ भने टिस्टा बाढ पीडितको अवस्था है, आधा कल्चर जिटिएले छोडिदिएको, त्यो अब भाजपाले गर्नुपर्ने स्थिति छ है।
यस।
अब चियाबारीको समस्या भइहाल्यो है, चियाबारीको समस्या पनि त्यही हो, भाजपाले गर्नुपर्ने स्थिति भइहालेको छ। जमिनको मुद्दा जुन बचाउनु पर्ने छ त्यो पनि अब भाजपाले बचाउनु पर्ने स्थिति छ। यो चुनौतीलाई सामना गरेर भाजपाले कस्तो दिशामा काम गर्ला, कस्तो सोच्नु भएको छ तपाईँले? चुनौती त डरलाग्दो भएको छ भाजपालाई।
यो चुनौती त चुनौती नै चुनौती छ। सबभन्दा पहिलो चुनौती त के हो भने अब यो पहाडको कुरा, अहिले विकासको कुरालाई छोडिदिउँ, त्यो सत्तामा बसिसकेपछि उनले गर्ने नेचरहरूबाट थाहा पाउँछ कस्तो तरिकाले डिल गर्छ जिटिएलाई होइन, अनि जिटिएलाई कसरी कोल्याप्स गर्छ। किनभने अब अस्तिसम्म चाहिँ ममता ब्यानर्जीलाई हामीले धेरैपल्ट करेस्पोन्डेन्ट गऱ्यौँ पहाडको इस्युजलाई लिएर, तर ममता ब्यानर्जीको प्रेजेन्स चाहिँ भएन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले इन्टरलोक्युटर पठाएको भन्ने किसिमको बयानसम्म आएको थियो।
हो,
अब त दुइटैपट्टि आफ्नै सरकार छ, अब रिभ्यू बैठक पनि गर्नु सक्छ, जे पनि गर्नु सक्छ, अब उनीहरूको
अब बोलाउँदा बङ्गाल आएन भन्न सक्दैन नि त अब, होइन?
अब सक्दैन होइन त, त्यही कारणले त्यो भयो। अनि यहाँ चाहिँ त्यो त जिटिएलाई कसरी गर्छ त्यो अर्को कुरा भयो, त्यसमा एकछिनबाट कुरा गरौँ। सबैभन्दा मूल कुरा चाहिँ के हो, बङ्गालभित्रको व्यवस्था सबभन्दा डेन्जर चाहिँ बिजेपीलाई। अब यहाँ समस्या चाहिँ के हुन्छ भने हिजोसम्म हामीलाई तृणमूल काङ्ग्रेससँग जति डर लाग्थ्यो त्योभन्दा दोब्बर डर लाग्न सक्ने परिस्थिति बन्न सक्छ। किनभने बङ्गालभित्रको व्यवस्थाको लागि पहाडले सङ्घर्ष गरेको होइन, पहाड तराई डुवर्सले सङ्घर्ष गरेको होइन, गोर्खाहरूले सङ्घर्ष गरेको होइन, बङ्गालबाट मुक्तिको लागि गरेको सङ्घर्ष हो। तर यहाँनिर सोझो सोझो हिसाबले बङ्गालभित्रकै व्यवस्था भनेर यसपालि भोट मागेको छ अनि भोट जितेको पनि छ। त्यसको मतलब चाहिँ के भन्छ, विलिङ हो यो चाहिँ। पहाडले चाहिँ फेरि पनि अर्को पालि पनि बङ्गालभित्रै बस्नको लागि स्वीकार्यो भनेको यो भोट। अनि यो जनताले चाहिँ स्वीकार्नुपट्टि कसले लाँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ गठबन्धनको दलहरूले लाँदैछ। विमल गुरुङले लग्यो, मन घिसिङले लग्यो, क्रामकपाले लग्यो, सबैले फेरि के गर्दैछ, जनताको भोट बङ्गालभित्रको व्यवस्थाको लागि लगेको छ।
सबभन्दा ठुलो खतरा हो
अब यो अहिले त जनता यो यहाँको बिजिपिएमको जुन चाहिँ काम गर्ने शैलीहरू थियो, एन्टी इन्कम्बेन्सी जुन चाहिँ थियो, त्यसको विरुद्धमा मत बिजेपीमा खसाले पनि भोलिको दिनमा असली मुद्दा सामान्य आउँदा तिनै जनताहरू फेरि उनीहरूको विपक्षमा हुने सम्भावना बढ्ता छ भाइ। किनभने फेरि बङ्गालकै भित्रको व्यवस्था भने के, अब यहाँ त दुईवटा चिज मात्रै हुन्छ, एउटा कि त छैटौँ अनुसूची हुनु पर्यो कि त 244A हुनु पर्यो, बङ्गालभित्रको व्यवस्था संवैधानिक व्यवस्था। तर त्यसको सबैको कन्ट्रोल कसको हुन्छ, बङ्गालकै कन्ट्रोल हुन्छ। जसरी जिटिएमा बङ्गालकै कन्ट्रोल थियो, यहाँ बङ्गालको कन्ट्रोल हुने भएको कारणले नै यो समस्याहरू उत्पन्न भइरहेको छ क्या त। केही गर्नै पाउँदैन कसैले पनि आफ्नो आफू खुसी।
यो बिचमा त सिक्किम विलयको मुद्दा उठिहाल्यो भने कसरी फेस गर्ला?
सिक्किम विलयको मुद्दा त उठ्दैन होला, किनभने सिक्किममा झमेला गर्न चाहँदैन बिजेपीले। किनभने पिएस गोले जुन त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ उहाँ बिजेपीसँग गठबन्धनमा छ। उहाँले हाम्रो प्रधानमन्त्री अस्ति एउटा प्रेस बयान मैले सुन्दै थिएँ, बिजेपीको कुन चाहिँ नेताले सिक्किममा हाम्रो सरकार छ भनिदिएछ, अनि त्यहाँको प्रवक्तालाई एसकेएमको प्रवक्तालाई एउटा पत्रकारले सोधेको थियो, यो त बीजेपीको सरकार छ भन्दैछ त बीजेपीले, उनीहरू पनि गठबन्धनमा हुनुहुन्छ, त्यसकारण त्यति भन्ने अधिकार छ उहाँहरूलाई भन्दै हुनुहुन्थ्यो क्या। आज माने गोले चाहिँ ठिक विपरीत भए, उल्टा दिशातिर भए, विपक्षतिर भए चाहिँ फोर्सफुली केही पनि गर्न सक्थ्यो, तर उहाँहरू त मिलीभगत छ, त्यसकारण साह्रै डिस्टर्ब गर्नेवाला छैन। किन छैन भन्दाखेरि चाहिँ बङ्गालभित्रकै व्यवस्थाको लागि पहाडका नेताहरूले स्वीकारिसक्यो, मानिसक्यो नि त। नमानेको भएदेखि चाहिँ केही गर्नुपर्ने बाध्यता आउँथ्यो, तर मानिसकेको छ अलरेडी। विमल गुरुङलाई अबको दिनमा झन् ठुलो सङ्कट छ। अब यो बङ्गालभित्रकै व्यवस्था फेरि अर्को जिटिएमा त, यो जिटिएमा त खालि पहाड मात्रै थियो, अब आउने खालि जिटिएमा त पहाड तराई डुवर्स छ होइन। अनि विमल गुरुङको भनाइ चाहिँ छ यो बिटिआरलाई लागू गर्ने भन्दैछ। अब बिटिआर चाहिँ छैटौँ अनुसूचीका आत्माबाट बनिएको चिज, जिटिआर चाहिँ छैटौँ अनुसूचीका आत्माबाट बनिएको छ।
जिटिआर बिटिआरकै केसमा
त्यहाँका बोडोहरूको जमिन, सांस्कृतिक कल्चर जम्मै कुराहरूको संरक्षण गर्नको लागि त्यो दिएको व्यवस्था हो। त्यहाँ पनि माइनोरिटी ट्राइबल हो बोडो, मेजोरिटी नन ट्राइबल त अझै पनि त्यहाँ सङ्कटमा छ बिटिआरमै पनि। अब त्यही जिटिआरको सेम त्यस्तै परिस्थिति यहाँ हुन्छ। छैटौँ अनुसूची नै लागू गर्नु पर्यो भने पनि 11 जातलाई जनजाति दिनु पर्यो। 11 जातलाई जनजाति दिनुको लागि केन्द्र सरकारको कुनै पनि ठुलो नेताले आफै फुत्तै दिनु नसक्ने कुरा हो, किनभने त्यसको लागि अलग एउटा निकाय छ आरजिआई। आरजिआईले त्यो मानकलाई मानेर आरजिआईले हुन्छ यो भनेर भन्यो भने मात्रै पाउने हो। तर आरजिआईले 3 पल्ट खारेज गरिसकेको छ भनेपछि 11 जातलाई जनजाति पनि दिन सक्दैन भनेपछि यहाँ ट्राइबल हुँदैन मेजोरिटी, नन ट्राइबलको जनसङ्ख्या बेसी हुन्छ, ट्राइबलको सङ्ख्या कम्ती हुन्छ, 32% र यता 76 40 कति रहन्छ होइन, त्यति मात्रै रहन्छ। त्यो एउटा भयो पहाडमै अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई शासन गर्ने त भइगयो। तर अब त तराई र डुवर्स पनि जोडिएको छ यहाँ। तराई र डुवर्स भनेको ट्राइबल बेल्ट हो, त्यहाँ ट्राइबलहरूको मेजोरिटी छ। अब नन गोर्खा ट्राइबल मेजोरिटीले होइन गोर्खाहरूमाथि रुल गर्ने किसिमको व्यवस्था, त्यो झन् डेन्जर व्यवस्था हुन्छ। जिटिएले अहिले जति हामीलाई दुःख दियो त्योभन्दा बढ्ता दुःख दिने व्यवस्थातिर लम्किरहेको छ। त्यसकारण बडो ठुलो चुनौती छ। अब अहिले त मुखले त भनिरहेछ, खुसी त मनाइरहेछ होइन, उत्साह जोड आइरहेको होला, अब हाम्रो दिन आयो पनि भनिरहेको होला, तर खराब दिन आइरहेको छ, सुखद दिन चाहिँ आइरहेको छैन भाइ।
साह्रै नै चुनौतीपूर्ण छ। हो,
ठिक्क लेख्नको हिजो एउटा स्ट्याटस पढेको थिएँ मैले, यो जनताको हार हुनेछ भनेर एउटा स्ट्याटस मैले ट्याक्कै पढेको थिएँ
यस यस यस,
हो
यो सन्दर्भमा है।
हो, एक्ज्याक्टली। यो वे फरवर्ड मनोज दा, हामीले उमेश दा, हामीले कुरा गऱ्यौँ भारतीय जनता पार्टीको, हामीले कुरा गऱ्यौँ विमल गुरुङको, तर यहाँनिर दुईवटा इम्पोर्टेन्ट दलहरू पहाडमा छ अहिले। आजको रिजल्टले जस्तो खालके किसिमको नतिजा आज देखियो बङ्गालमा र दार्जिलिङमा है, हामी सबैभन्दा पहिले कुरा गरौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, जो चाहिँ तृणमूल कङ्ग्रेसको एउटा अलाई हो होइन। तृणमूल कङ्ग्रेसले स्पष्ट रूपमा, उहाँहरूले जति नै इन्कार गरे पनि तृणमूल कङ्ग्रेसले स्पष्ट रूपमा भनेको थियो सिट सेयरिङ गर्दाखेरि कि पहाडको 3वटा सिटमा चाहिँ अनित थापाहरूसँग हाम्रो अन्डरस्ट्यान्डिङ छ, त्यो कारणले गर्दाखेरि हामी यो 3वटा सिटमा चुनाव लड्दैनौँ। अब तृणमूल कङ्ग्रेसको एलाई जोसँग जिटिए छ, जोसँग पञ्चायत छ, पञ्चायत समिति छ, क्षेत्रीय सरकार छ, तर बङ्गालमा छ भाजपा, उनीहरूसँग बार्गेनिङ गर्नुको लागि एउटै पनि सिट पहाडको छैन भाजपालाई इन्टाइस गर्नुको लागि। मलाई लाग्दैछ यो बीजीपीएमको लागि एउटा ठुलो सङ्कट हो।
होइन,
तपाईँले यो पार्टीको बाटो माने भविष्यलाई कसरी हेर्नुहुन्छ?
सङ्कट त छ, तर हामीले चाहिँ कसरी हेर्दैछौँ यो सङ्कटलाई भन्दाखेरि चाहिँ बीजेपीमाथि भरोसा गरेर भन्दैछौँ। यो बीजेपीमाथि चाहिँ हामीले भरोसा हटायो भने के निस्किन्छ? बीजेपीलाई माथि किन भरोसा भन्दैछौँ भन्दाखेरि चाहिँ बीजेपीले चाहिँ ममता ब्यानर्जीले जस्तो अनित थापालाई त्यो स्पेस दिँदैन होला भन्ने छ, एउटा भरोसा त्यो।
हो, यस
तर बङ्गालमा जसको पनि सरकार आओस्, पहाडमा उसले अशान्ति चाहँदैन, चाहे त्यो सिपिएमकै सरकार होस्, काङ्ग्रेसकै सरकार होस्, तृणमूलको, अब त बीजेपीको आयो, बीजेपी पनि चाहँदैन।
यस, सही हो।
अनि बङ्गालको बीजेपी पनि छुट्टै राज्य गोर्खाल्यान्ड चाहँदैन।
त्यसै कारण अमित शाहले स्पष्ट कुरा गरिसकेको छ कि यहाँ अर्को एउटा व्यवस्था हुनेवाला छ जो चाहिँ बङ्गालभित्रकै हो, होइन?
ओके। हो।
अब यसपछि यसले बहसहरू निर्माण गर्नु बाँकी नै छ, यो माथि सवाल उठ्नु बाँकी नै छ, यो माथि आलोचना हुनु बाँकी नै छ, यो माथि विश्लेषण हुनु, समीक्षा हुनु बाँकी नै छ कि कुन नेचरको एउटा व्यवस्था आउनेवाला छ। त्यो नआइन्जेलसम्म चलाउनु पर्ने चिज त जिटिए नै हुन्छ।
जिटिए नै हो, यस हो।
अनि फेरि अनित थापा चाहिँ यस्तो खालको व्यक्ति हो जसको चाहिँ हामीले खुल्लासँगले आलोचना गर्दाखेरि भन्ने एउटा शब्द छ, लम्पसारवाद। लम्पसारवादको निर्माण गर्ने मान्छे नै अनित थापा हो। ममतासँग जति लम्पसार पर्यो त्योभन्दा दोब्बर लम्पसार पनि पर्न सक्छ अनित थापा आफ्नो सत्ता बचाउनुको लागि। अनि स्टेटमा बस्ने कुनै पनि पार्टी छ, उसले चाहन्छ नै त्यस्तो व्यक्ति हो। त्यस कारणले गर्दाखेरि साह्रै ठुलो सङ्कट छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि बिजेपीलाई भरोसा गऱ्यो भने त सङ्कट छ, तर भरोसा नगरौँ एकछिन र स्टेटमा आउने कुनै पनि एउटा सत्ता सम्झौँ, त्यसकै हिसाबमा हो भने त ममता ब्यानर्जीभन्दा पनि खराब बिजेपी हुनसक्छ,
अभियसली हुनै सक्छ।
होइन?
हो।
किनभने यो तिनवटा सिटको लागि साह्रै बेसी चिन्ता गर्छ जस्तो लाग्दैन। अब अर्को पालिको भोटदेखि यसपालिसम्म सरकार बनाउनुसम्म मात्रै दार्जिलिङको तिनवटा सिट इम्पोर्टेन्ट थियो भाजपालाई। अब अर्को पालिको विधानपालिका चुनावमा तिमीहरू जेसुकै गर भने छोडिदिन पनि सक्छ, किनभने फ्याक्टरै गर्दैन, यसले यो तिनवटा सिटले सरकार बनाउँदैन।
हो।
त्यस कारणले गर्दाखेरि मोनोपोली बढ्नु सक्छ बिजेपीको। यो बिजेपीको मोनोपोली चाहिँ हामीले किन पनि गर्नु सक्छ भनेर अनुमान गर्नु सक्छ भने देशभरिमा बिजेपीले जुनै पनि राज्यहरूमा आफ्नो विस्तारको निम्ति काम गरेको सबभन्दा पहिले त्यहाँको क्षेत्रीय पार्टीलाई मासेर आफ्नो हुकुमतलाई स्थापित गरेको छ। अनि बङ्गालमा त्यो लागू गर्दैन भन्ने के ग्यारेन्टी छ र, होइन?
सही हो। हो।
त्यस कारणले गर्दाखेरि साह्रै ठुलो सङ्कट चाहिँ छैन। तर अब यसमा यसै कारण चाहिँ पहाडमा अब नयाँ किसिमको समीकरणको राजनीति बहाव हुन्छ, यहाँ फरक आउँछ। त्यस कारणले गर्दाखेरि बिजिपिएम, किनभने बिजिपिएमको भनाइ नै के हो भने हामी जो होस् सरकारसँग मिलेर काम गर्ने हो नि त, त्योसँग लडेर होइन।
सरकार हो। हो।
झगडै नपर्ने मान्छेलाई त मायै गर्छ नि त। अनि त्यस्तै खालको मान्छे चाहिएको छ स्टेटमा कुनै पनि सरकारलाई। त्यस कारणले गर्दाखेरि साह्रै उयो छैन। तर अब यो यहाँको लोकल लिडरहरूको महत्वाकांक्षा चाहिँ फ्याक्टर गर्छ। जस्तो मानिलिउँ राजु विष्ट, राजु विष्टलाई भोट पनि दार्जिलिङ यता हाम्रोतिर सार्यो, अब उहाँ उताको रहेनन्, अब यताको रहे। त्यस कारणले गर्दाखेरि राजु विष्टको सपना के हो भने नर्थ बेङ्गलको नेता बन्ने, नर्थ बेङ्गललाई चुडाउला कि भन्ने किसिमको सीमाञ्चलको कुरा, कुनै के को कुरा, यस्तो विभिन्न किसिमको कुराहरू आइरहेको छ। जे आयो भने पनि त्यसको बस चाहिँ को हुने हो, राजु विष्ट नै हुने हो भन्ने किसिमको छ।
राजु विष्ट।
अब त्यो भएको कारणले गर्दाखेरि अनित थापालाई साह्रै राजु विष्टले स्पेस दिन्छ कि दिँदैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा भयो, होइन? अब विमल गुरुङ, राजु विष्टको लागि विमल गुरुङ खतरा हो कि अजय एडवर्ड खतरा हो कि अनित थापा खतरा हो, यसको चाहिँ विश्लेषण हुनु बाँकी छ भाइ। को चाहिँ खतरा हुन्छ? जो जो खतरा हो उसलाई त राख्दैन नै भाइ।
अब यो सङ्कट जब आइसकेपछि नि यी शीर्षस्थ नेताहरूमा सबैभन्दा पहिला बिजेपीमा को जाला लेख्न
मलाई चाहिँ लाग्छ होइन, यो एउटा सिरियस कुरा हो। मलाई लाग्छ यदि अब यो ट्रेन्ड चाहिँ छ है, वास्तवमा हामी सङ्घर्ष कोसँग गर्दैछौँ, हाम्रो सङ्घर्ष कोसँग हो? एउटा कुनै एउटा निश्चित राजनैतिक पार्टीसँग हो कि राजनैतिक पार्टीका नेताहरूसँग हो? किन भन्दाखेरि तपाईँहरूले अहिले बिजिपिएममा जो नेताहरू देख्नुहुन्छ, सिनियर नेताहरू, 90% नेताहरू जिएनएलएफ कालका नेताहरू अहिले पनि छन्, होइन? एकदम राइट टाइममा
ठिक्कै बदलिने, पलटमार मार्ने, पल्टी मार।
एकदम त्यो पल्टी मार्ने, होइन? जब जिएनएलएफ को सत्ता हातबाट गयो र विमल गुरुङको हातमा सत्ता आयो, उनीहरू विमल गुरुङसँग थिए। जब विनय तामाङ आए सत्तामा, विनय तामाङसँग। जब अनित थापा आए, अनित थापासँग। अब भोलिको दिनमा मोटामोटी सुटबुट लगाएर कतिजना तयार पनि भइरहेको। तर यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म तपाईँहरूलाई राख्नै चाहन्छु कि यदि रुदेन सादा लेप्चा चाहिँ, यो कट गरेर हाल्दाखेरि पनि हुन्छ है तपाईँहरूले, यदि रुदेन सादा लेप्चा चाहिँ पक्का सिद्धान्तवादी हुन् भने सबभन्दा पहिले पल्टी मार्ने बीजेपीमा जाने चाहिँ रुदेन सादा लेप्चा नै हुनुपर्छ। अब तपाईँहरूले मलाई भन्नुहुन्छ होला किन, किन भन्दाखेरि रुदेन सादा लेप्चाको सिद्धान्त नै त्यही हो। उनले दीक्षा आफ्नो चेलाहरूलाई, आफ्नो काडरहरूलाई दीक्षा नै त्यही भए दिएका छन् कि छट्टु हुनुपर्छ, होइन, जसको हातमा सत्ता छ एकदम उहीसँग लाग्नुपर्छ। अब भनेपछि यहाँ त लजिक त क्लियर छ, म्यान्डेट बीजेपीसँग छ, यहाँनिर दार्जिलिङको तिनैवटा सिटको म्यान्डेट बीजेपीसँग छ, बङ्गालमा बीजेपी छ भनेपछि अब राइट जम्प गर्ने समय आएको छ रुदेन सादा लेप्चाको।
कोही पनि जोगाउनु पर्यो, कोही पनि जोगाउनु पर्यो फेरि
उनी सिद्धान्तवादी हुन् हो भने, उनी सिद्धान्तवादी हुन् भने why not jump गर्नुहोस् भाजपामा, आफ्नो सिद्धान्तलाई साबित गर्नुहोस्, म त्यो भन्छु।
होइन, यो त एउटा यताको पक्षको भयो, उताको पक्ष पनि कुरा गरौँ न। उता पनि त्यस्तै हो कि बीजेपी चाहिँ वासिङ मेसिन नै हो भनेर यसको छ राघव चड्डाहरूको हिजो अस्तिको घटनाले पनि
भनेर अगाडिदेखि नै
यो त अब बीजेपीलाई त
भन्छ होइन। अब यहाँनिर चाहिँ के भयो भने, किनभने कोइरीको सन्दर्भ ठिक चुनावभन्दा अगाडि राजु विष्टले यसको सन्दर्भ उठाएछ, यसको जाँच गर्छु भनेको छ।
राजु विष्टले
भनेको रुदेनलाई के गरेको हो त्यो, त खतरामा छस् भनेको हो। राजु विष्टले सङ्केत दिइसकेको छ। अब रुदेनलाई पनि थाहा छ कि म खतरामा छु, मैले के गर्नुपर्छ भन्दाखेरि त्यो यता आउनुपर्छ भन्ने नै हो। रुदेनलाई बोलाउनै सक्छ। हामी यहाँ सवाल, म अघि पनि त्यहाँ सोसियल मिडियाको ट्यारै हेर्दै थिएँ, खबरदार लेखेको स्ट्याटसहरू नि होइन, खबरदार बीजीपीएमको चाहिँ कुनै पनि नेतालाई चाहिँ बीजेपीमा हाल्नु हुँदैन भनेर अहिले नै सतर्क गराउँदै थियो क्या
यो आउनु थालेको छ। हो, यस, मैले पनि नोटिस होइन, एक्चुअली मनोज दाको बात काट्दै भए पनि एकछिन मैले अघि सोधेको चाहिँ माने यो अघिको योभन्दा अगाडिको क्वेसन सोधेको कारण पनि त्यही थियो कि मान्छेको अपेक्षा चाहिँ के छ बङ्गालमा बीजेपी सरकार आएपछि, माने अब यो बीजीपीएमसँग तालमेलमा भाजपा सरकारले काम गर्ला कि नगर्ला भन्ने चाहिँ मलाई त्यस कारण पनि लागेको हो कि जनअपेक्षा चाहिँ व्यापक। अब भोट दिएकै नै अब एक हिसाबले भने सबै सेक्सन त नभनौँ, तर भोट दिएकै अब एक हिसाबले जुन चाहिँ बीजीपीएमको कथित दुर्नीति छ त्यसको विरुद्धमा दिएको हो नि त, म्यान्डेट त त्यसको एगेन्स्टमा हो नि त।
उसको विरुद्धमा।
अनि यदि बीजेपीले भोलिको दिनमा चाहिँ प्रजातान्त्रिक मोर्चालाई काकी चेप्ने काम गर्यो भने राजु विष्टको लागि यहाँनिर एमपी हुने जुन चाहिँ थर्ड टर्मको लागि एमपी हुने 2029मा त्यसको लागि खतरा सृजना हुन्छ कि हुँदैन, होइन? एउटा चिज अब मान्छेको अपेक्षा चाहिँ अब के रहेछ भन्दाखेरि चाहिँ अब बीजेपी सरकार आएको छ बङ्गालमा, अनि पहाडमा चाहिँ अब जति पनि भ्रष्टाचार भएको छ, दुर्नीति भएको छ, इलिगल एपोइन्टमेन्टहरू भएको छ, अब त्यसमा चाहिँ जाँच हुन्छ अनि अब जति पनि दोषीहरू छ उनीहरूमाथि चाहिँ
होइन हुन्छ
यो बिचमा अजय राउतले दह्रो पाराले खेल्न सक्थ्यो क्या, तर आज दह्रो पाराले खेल्न सक्थ्यो, तर अघिको जुन हामीले बयान सुन्यौँ त्यो बयानले झन् फ्यातुलो नै बनाइदियो क्या।
कारवाही हुन्छ भन्ने एक्सपेक्टेसन छ। यसमा म त्यसमै आउनेवाला थिएँ। यस मनोज दा, अब हामी यसरी उयो गऱ्यौँ कि यसलाई अलिकति च्यानलाइज गरौँ एकदमै स्ट्रेट लाइनमा।
यस्तो छ कि
What next for IGGF, आइजिजिएफको भूमिका अब कस्तो हुन्छ, कसरी रणनीति बनाएर आइजिजिएफ अगाडि बढ्न सक्छ, अथवा यही पार्टी पनि सङ्कटको कगारमा पुगिसकेको हो कि के भन्नुहुन्छ?
योभन्दा अगाडि म अलिकति भागो प्रमोद हुन्छु ल।
ओके।
अघि हामीले यता बीजेपीको पक्षबाट मात्रै भन्यौँ, यताको पक्ष मैले भनिनँ त्यहाँ होइन।
हो।
यताको पक्षबाट हेर्दाखेरि चाहिँ के हुन्छ भने बीजेपीले बिस्तारै बिस्तारै यसपालिको चुनावमा हामीले ठक्कै हेर्दाखेरि चाहिँ के देख्यौँ भने साँच्चीकै अनित थापाहरूलाई ममता ब्यानर्जीले स्पेस दियो। गठबन्धन भनेको चाहिँ त्यस्तो हुन्छ होइन, उनीहरूकै क्यान्डिडेट उनीहरूले दिनु पायो। साँच्चीकै क्षेत्रीयता भन्दै थियो नि, त्यो क्षेत्रीयताको स्पेस चाहिँ ममता ब्यानर्जीले दिएको भएको कुरा मलाई। तर यता बीजेपीमा हेऱ्यौँ भने चाहिँ यो चाहिँ गठबन्धन होइन, मर्ज हो। बीजेपीको क्यान्डिडेट गोजमुमोको नेता कसरी हुन्छ? यसले के बताउँदैछ भने अब बिस्तारै यो पोलिटिकल पार्टीहरू सिफ्ट हुन्छ कता?
बिजी।
बीजेपीमा। अनि बीजीपीएम रहन्छ एउटा। अन्त बीजीपीएमको यसपालिको भोटको जुन चाहिँ रेसियो हुन्छ ममता ब्यानर्जीले सँग तथास्तु हटिसकेपछि अनित थापाहरू जुन सङ्कटतिर जान्छ, बिस्तारै बिस्तारै अनित थापाको पार्टीलाई मानिसहरू छोडेर बीजेपीतिर आउने हुन्छ। अब उनीहरूको पार्टीभित्र पनि द्वन्द्व सुरु हुन्छ। अहिले सतीशको काण्ड निस्किरहेछ, नयाँ दाल काण्ड निस्किएको छ होइन, यस्तो थुप्रो किसिमको काण्डहरू अब फेरि बिस्तारै बिस्तारै निस्किनेवाला छ। रुदेन र अनित बिचको काण्डहरू निस्कन बाँकी नै छ होइन।
हो,
अब यो पार्टी बिस्तारै बिस्तारै फुटेर जान्छ र बिस्तारै बिस्तारै के स्थापित हुन्छ, बीजेपीले आफ्नो पोलिटिकल पार्टीलाई चाहिँ पहाडमा स्थापित गर्ने कोसिस हुन्छ सबैभन्दा बढ्ता चाहिँ।
विस्तार गर्छ। हो।
त्यो भयो भने के हुन्छ भने पहाडमा पनि बीजेपी, अबको नारा, राज्यमा पनि बीजेपी, केन्द्रमा पनि बीजेपी भन्ने किसिमको न्यारेटिभ इस्टाब्लिस हुन्छ। यो खतरनाक न्यारेटिभ हुन्छ है।
हो।
अब जबसम्म पहाडमा बीजेपी अब यसपालिको जिटिए चुनाव यो बङ्गालभित्रको व्यवस्था भइहालेन र जिटिए चुनाव अगाडि गर्नु पऱ्यो भने पहिला हामी जिटिएमा जान्छौँ र खारेज गर्नु जानुपर्छ त्यहाँ भनेर भन्ने बीजेपी नै हुन्छ।
यस यस।
त्यसको लागि खट्ने फेरि अनित थापा, के अरे विमल गुरुङ, मन घिसिङ, आरबी राई उनीहरू नै हुन्छन्। एउटा चाहिँ त्यो भयो। अब यहाँनिर चाहिँ बाँच्छ को भन्दाखेरि चाहिँ आइजिएफ। आइजिएफ त एउटा विकल्पको रूपमा पार्टी चाहिँ छ, तर उसँग स्पष्ट नीति छैन, एउटा विपक्षमा हुने क्यारेक्टर छैन, विकल्प मात्रै छ, अब छँदै छैन, नहुने कानो मामा निको भने जस्तो मात्रै छ। किनभने कुनै पनि इस्युजलाई दह्रोसँगले डेलिभर गर्न सक्दैन। उदाहरणको लागि दाल, चाना दालकै कुरालाई लिउँ। चाना दालको कुरामा फ्यास फ्यास एउटा एउटा स्ट्याटस, एउटा एउटा त्यो डकुमेन्ट हाल्दैछ। हिजो मात्रै पनि सतीश पोखरेलले नाफेडलाई लेखेको चिठी हिजो 11 बजी राति अपलोड गर्दै थियो अजय एडवर्डले। के गरेको थियो?
थियो रहेछ त।
जम्मै कुरा थिएछ त चुनावभन्दा अगाडि त्यसलाई राम्रोसँगले, किनभने धेरै अगाडिको आरटिआई रहेछ त्यो, त्यसलाई मजासँगले भूमिका बाँधेर होइन, चार चौकस बाँध्नु भन्छ नि त, राजनीति भनेको त त्यो हो नि त, चार सुर बाँधेर मजासँगले प्रेजेन्टेसन गर्न सक्थ्यो नि त त्यसलाई।
चार सुर
त्यो भनेको के भन्दाखेरि त्यो आइडियै छैन, माल त छ चाल पाएन क्या, कसरी त्यसको युज गर्ने। अनि विपक्षको भूमिका के, जस्तो दुर्नीति बारेमा पनि राम्रोसँगले केही पनि गर्नै सकेको छैन होइन। फेसबुकमा एउटा भिडियो जारी गरेर चाहिँ विपक्षको भूमिका निर्वाह हुँदैन। विपक्षको भूमिका निर्वाह गर्नलाई चाहिँ ग्राउन्डमा उत्रिनुपर्छ। यसपालि टिस्टामा अनित थापाहरूले जुन वचन दिएको थियो जुन चाहिँ पुरा गरेन, अजय एडवर्डको पार्टी चाहिँ टिस्टा उत्रिएर त्यहाँ अनसन गर्नु पर्थ्यो, लालकोटी घेराउ गर्नु पर्थ्यो। विपक्षको रोल त त्यस्तो हुन्छ नि त होइन, कामै त्यही हो नि त।
सुरुमा भन्दै आइरहेको यो कुरा त नि।
राइट हो।
दबाब ममता ब्यानर्जी आएको बेलामा सब चुपचाप भयो। कतिपल्ट आयो ममता ब्यानर्जी, दबाब कसले दिनु पर्थ्यो भन्दा पहाडको विपक्षले दिनु पर्थ्यो होइन।
हो हो।
मिरिकमा अस्ति फ्लड आयो, 950 करोडको जुन चाहिँ पहिलो एसेसमेन्ट रिपोर्ट बुझायो, चुप छ। ममता ब्यानर्जीले उल्टा विधायकहरूबाट 1-1 लाख 2-2 लाख पैसा उठाएर चाहिँ दिनुपर्छ भनेर जुन चाहिँ बयान गरे, त्यसको विरुद्धमा आवाज उठाउने पार्टी को हुन्थ्यो त? आइजिएफ हुन्थ्यो। यसले के बतायो भने खालि यो आइजिएफ मात्रै भए चाहिँ हामीले होइन यो त भर्खर जन्मेको त हो भनेर भन्नु सकिन्थ्यो, तर योभन्दा अगाडि उनीहरूको हाम्रो पार्टी थियो, दुईवटा पार्टी हुँदाखेरि पनि त्यो क्यारेक्टर चाहिँ त्यही देखिँदैछ। त्यस कारणले साह्रै ठुलो भूमिका निर्वाह गर्छ जस्तो मलाई अजय एडवर्डले गर्छ जस्तो लाग्दैन। यो पार्टी फस्टिन्छ जस्तो मलाई लाग्दैन। किनभने अजय एडवर्डको एउटा अनुहारले मात्रै, अजय एडवर्डको अनुहार चाहिँ सिन्सियर अनुहार हो, क्लिन अनुहार हो, राम्रो मान्छे हो है।
लागेको छैन।
अजय एडवर्डहरू जस्तै चाहिँ त्यहाँ 10-12 जना जस्तो नेताहरू त हुनु पर्यो। अजय एडवर्डले बोल्नु पनि ढङ्गले बोल्नु जान्नु पर्यो। जस्तै आजकै बयानमा पनि जिटिए जस्तो व्यवस्था आउँछ होला भनेर अपेक्षा गरिरहेछ।
एकदमै फ्यातुलो बयान थियो त्यो, एकदमै।
त्यस्तो खालको बयानले हो भने त अस्ति चुनावको बेलामा पनि हामी गएर त त्यही सरकारसँग मिलेर काम गर्छौँ भन्दै थियो होइन। यहाँबाट जाने त अपोजिसन बेन्चमा बस्छ नि त, ट्रेजरी बेन्चमा बस्दैन नि त।
हो।
यो त अडान क्लियर कट हुनु पऱ्यो नि त, हामी विपक्षमा बसेर लड्छौँ भन्नु पऱ्यो नि त। जनतामा त्यो भरोसा आउनु पऱ्यो, ए ऊ पनि त त्यस्तै त रहेछ भन्ने खालको भावना उत्पन्न गराउनु हुँदैन नि त। त्यस कारणले गर्दाखेरि पुरानो पार्टीहरूको मर्ज बीजेपीतिर हुने सम्भावना बढ्ता हुन्छ। जिटिएलाई हटाएर अर्को व्यवस्था आयो भने विमल गुरुङले आफूलाई स्थापित गर्ने कोसिस गर्ने एउटा स्पेस पनि छनु छ त्यहाँ पनि होइन।
हो।
तर अब त्यो बीजेपीको क्यारेक्टरमा निर्भर पर्छ।
मैले तपाईँलाई यो क्वेसन किन सोधेको भने नि मनोज दा, मतलब म चाहिँ यही सोचिरहेको छु कि पहाडमा अपोजिसन चाहिँ को हुन्छ अब?
त्यही त अपोजिसन अहिले देखिने भनेको त रहेको त दुईवटा अपोजिसन रह्यो, एउटा आइजिजिएफ रह्यो, एउटा भागु प्रमो रह्यो। भागु प्रमोको कुरा के छ भने अब ऊ त विकासवादी भयो, गोर्खाल्यान्डको लागि बीजेपीमा दबाब दिन सक्दैन होला होइन। अब के को लागि लड्ने भन्दाखेरि त्यही विकासको लागि लड्ने होला होइन, यहाँ विकासकै लडाइँ मात्रै हुन्छ। त्यस कारणले साह्रै लडाइँ हुन्छ नि, त्यो विपक्षले भूमिका निर्वाह गर्नुपर्ने लडाइँ चाहिँ अनित थापाले साह्रै निर्वाह गर्छ जस्तो मलाई लागेन। जति बेसी लड्यो त्यति हानि हुने पोजिसनमा छ अनित थापा। त्यस कारणले जति सक्दो नर्मल हुने र लम्पसारको पनि बाउ हुनु पऱ्यो क्या, बाजे हुनु पऱ्यो, अति बेसी लम्पसार हुनु पऱ्यो क्या, त्यो भयो भने अलिकति स्पेस बाँच्छ।
हो।
तर त्यो त गर्छ कि गर्दैन, त्यो गर्ने बित्तिकै उसको पार्टी रहन्छ कि रहँदैन भन्ने सवाल एउटा भयो। अब त्यहाँदेखि रहेको भनेको आइजिजिएफ हो, आइजिजिएफको पनि त्यस्तो खालको क्यारेक्टर छ। यसले एउटा के सङ्केत गर्दछ भने एउटा दह्रो विपक्ष पोलिटिकल पार्टीको आवश्यकता देखिँदैछ पहाडमा के भाइ, बलियो, जो चाहिँ सिद्धान्त उसको स्पष्ट हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो, लडाकु हुनु पर्यो होइन।
राइट राइट हो।
त्यस्तो किसिमको माने सिचुएसन उत्पन्न गराउँछ कि जस्तो चाहिँ मैले बोध गरेको छु।
उमेश दा केही थप्नुहुन्छ यसमा? विपक्षको भूमिका कसले भूमिका निभाउँछ? र अब यसरी हेर्दाखेरि माने अब बीजेपीको यो जुन चाहिँ अनप्रेसिडेन्टेड म्यान्डेट बीजेपीले पाएको छ स्टेटमा पनि अनि विशेष गरी पहाडमा, यसमा अब एउटा विपक्ष चाहियो होइन, यो विपक्षको भूमिका कसले निर्वाह गर्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरा चाहिँ यसभन्दा अघि पहाडमा विपक्ष अलिक दह्रो भएको हिसाबमा के थियो भने सेन्ट्रलमा बीजेपी भए तापनि यता स्टेटमा टिएमसी थियो। बीजेपी यहाँको विपक्षीले माग्ने भनेको के हो भन्दा त घुमाएर आएर गोर्खाल्यान्ड नै हो है। त्यो गोर्खाल्यान्ड कसले दिँदैन भन्दा यहाँको स्टेटले दिँदैन। स्टेटले नदिइसकेपछि स्टेटले के गर्छ, त्यो विपक्षी दललाई अलिकति हत्कण्डा अपनाउने काम गर्छ। अनि होइन बीजेपीले त दिन्छु भनिरहेको छ नि त है, अन्त बीजेपीले त हामीलाई त त्यो प्रकारले हेरेको छैन भनेर उनीहरूले दह्रो हिसाबमा यहाँ विपक्षको भूमिका निभाइरहेको थियो अब योसँग के अरे स्टेटसँग, अनि स्टेटकै यता भागोहरूसँग भनौँ न। तर अब स्थिति यो छैन फेरि। अब यो डर त छ नि त, अब त न सेन्ट्रल न स्टेट, स्टेटले यो कुरा नगरिसकेपछि सेन्ट्रल पनि बोलिदिने होइन। आन्दोलनमा त मानिसहरूले हेरेका छन् नि त, टिएमसी या स्टेटमा हुँदाखेरि जुन गोर्खाल्यान्ड आन्दोलन रह्यो, दार्जिलिङ जलिरहेको स्थितिमा पनि सेन्ट्रलले केही नगरिदिएको स्थिति त यहाँ त हेरेको छ नि त। ताकि यहाँ अर्कै सरकार हुँदाहुँदै पनि अब यहीँ दुईपट्टि सरकार छ भने अब आउने जुन विपक्षी दलले कुन आवाज बोक्ने भन्दा त छुट्टै राज्य गोर्खाल्यान्ड हो होइन। सरकारको विरुद्धको आवाज उठाउनु पर्ने हो। यो आवाजलाई दह्रो हिसाबमा लिएर साहसिक रूपमा उठ्ला त भन्ने ठुलो प्रश्न चिन्ह पनि यहाँ छ क्या त।
छ छ छ छ।
एकदमै सोचनीय अवस्था भइरहेको स्थिति पनि छ, एकदम ठुलो सङ्कट
अब झन् सङ्कटतिर छ पहाड। यो चाहिँ आज खुसीको दिन होला धेरैलाई होइन, त्यसकारण यो कुरा गर्दाखेरि सायद उहाँहरू रिसाउनु पनि हुन्छ होला।
हो। त्यो पनि त्यतापट्टि नलैजाउँ। अनि अर्को होइन
तर कुरा चाहिँ के भने भोलिको दिन चाहिँ बडो
विथ टाइम
हो,
सङ्कटको
हो, समयसँगै यो
एकदमै
स्थिति चाहिँ उत्पन्न हुनेवाला छ होइन।
चिजहरू डेभलप
चुनौतीपूर्ण स्थिति हो।
अनि किनभने स्टेटले हामीलाई पेल्दाखेरि चाहिँ सेन्ट्रलको ढाडस खोज्ने राजनीति ट्रेन्ड थियो यहाँ।
हो
हो।
अब त्यो स्टेटले होइन पेल्दाखेरि चाहिँ कहाँ जाने, दुइटै उनीहरूकै हुन्छन्। त्यस कारणले यो दादागिरीपन, यो मोनोपोली चाहिँ किन बढ्छ भन्ने खालको आजकै चुनावको रिजल्टको दिनै पनि होइन, के अरे टिएमसीको नेताहरूलाई हिजो तिमीहरूले हामीलाई के गरेको छस् भनेर सानो बजाइरहेको थिएन होइन,
होइन, मैले त्यही त मैले सकेको थिइनँ कि
हो।
ठटाइरहेको थिएन।
हो
यो छ अब यो त्यस कारणले गाह्रो छ
होइन, एउटा कुरा म अघि थप्नु पनि आँटेको थिएँ नि तपाईँले कि
होइन, जुनै पनि पार्टी भए पनि अल्टिमेटली त सरकार हो नि त, सरकार हो।
सरकार हो,
अमित शाहले डाइरेक्ट भनेका छन् बङ्गालमा भाजपा सरकार आयो भने यति केसहरू लागेका हाम्रा गोर्खा दाजुभाइहरूको सबै केस मेटिनेछ। भन्नु मतलब पुलिस प्रशासनको दबाब, पुलिस प्रशासनको प्रताडना गोर्खा दाजुभाइले सहने छैन भनेर है। तर जब फेरि जातित्वको कुरा आउँछ, मागको कुरा आउँछ, त्यतिखेर त फेरि सरकारले नै दबाउने स्थिति आउँछ। कसरी भन्दाखेरि हाम्रो आँखामा त छँदैछ नि त, के अरे यो के भन्छ पन्जाबदेखि उताको जुन आन्दोलन जसरी रोकियो दिल्लीसम्म आइपुग्नलाई है, ब्यारिकेड लगाएर जसरी केन्द्रले किसान आन्दोलन एक्ज्याक्टली त्यो आन्दोलन त आँखामा छ नि त है।
किसान आन्दोलन।
त्यसरी नै आन्दोलन गर्न देला त भन्ने ठुलो प्रश्न चिन्ह पनि छ यतिखेर, कुरै
त्यो त कुरै आउँदैन नि,
कुरै होइन,
आउँदैन,
त्यो त कुरै आउँदैन।
कुरै होइन।
कति ठुलो चुनौती छ।
अब अहिले चाहिँ के भरोसा छ बीजेपीलाई भन्दा आइजिजे के अरे भागो प्रमुखको मुद्दा चाहिँ गोर्खाल्यान्ड होइन, त्यस कारण ऊ गोर्खाल्यान्ड माग्दैन, क्लियर कट छ कुरा, त्यसको लागि ऊ लडाइँ गर्दैन। त कसले लडाइँ गर्छ भन्दाखेरि चाहिँ गोरा मोमो, गोजो मोमो, क्रामाक्पा को को पार्टीहरू थियो, त्यो उनीहरूको गठबन्धन भएको। अब त लड्ने नै छैन, आन्दोलन गर्ने नै छैन।
त्यसै कारणले गर्दाखेरि चाहिँ नेताहरूलाई सबैलाई एउटा व्यवस्थाको लागि कन्भिन्स गराइसकेको स्थिति छ। तर यो त नेताहरूलाई कन्भिन्स गराएको कुरा भयो, जनता त कन्भिन्स नहुनु पनि सक्छ भोलि। जनता कन्भिन्स भएन, कुनै एउटा पोलिटिकल पार्टी आयो र यो त फेरि हामीलाई अप्ठ्यारोमा पार्ने परिस्थिति भयो भनेर अर्को मुभमेन्ट सुरु भयो भने के त्यसलाई चाहिँ बीजेपीले स्वागत गर्छ होला र? गर्दैन होला नि त।
सही हो।
जसरी ममता ब्यानर्जीले मुभमेन्टलाई कोल्याप्स गर्ने कोसिस गर्यो, त्यसरी चाहिँ बीजेपीले कोल्याप्स गर्दैन होला त?
कोल्याप्स गर्यो सरकारले।
गर्छै गर्छ।
अवश्य गर्छ। अहिले त पाइक परेको स्थिति उनीहरूले बनाएको छ,
भनेपछि यो स्थितिमा त नि भविष्यमा त कता न कता डरलाग्दो एउटा
स्थिति गम्भीर छ,
अशान्ति
होइन,
त्यही कारणले स्थिति
हुन्छ जस्तो
अघि हामी कुरा
गम्भीर छ।
क्या है।
गऱ्यौँ कि यो चुनौतीपूर्ण छ। अहिले हामीले अब त्यो तृणमूल गभर्मेन्टले 2017 होइन, त्यहाँदेखि पास्ट 2017, 2019, 20सम्म, अझै 21सम्म जुन चाहिँ तरिकाको यातना चाहिँ पहाडको जनतालाई दिएको छ होइन, त्यो यातनाको कारणले गर्दाखेरि नै आजसम्म पनि अनित थापाहरू उनीहरूको मित्र भएर यहाँनिर अब आफ्नो वर्चस्व बनाउन सकेका छैनन्, असफल भएका छैनन्। मानिसहरूले तृणमूल कङ्ग्रेसलाई मन पराउँदैनन्। तर सरकार बदलिएपछि भोलिको दिनमा गएर त्यो खतरा हराउँछ, माने त्यस्तो त त्यो त हुनै सक्दैन। भोलिको दिनमा यदि कोही दार्जिलिङमा आन्दोलनमा उत्रिन्छ भने हुनसक्छ त्यही तरिकाको यातना पहाडको जनताले भोग्नुपर्ने स्थिति त आउँछै आउँछ होइन। त्यसले गर्दाखेरि अब अर्को, अब जस्तै मनोज दाले भन्नुभयो, मैले त्यही मनोज दाकै कुरालाई मात्रै समअप गरेको। हिजोको दिनमा चाहिँ अब स्टेटले त्यसरी यातना दिँदाखेरि फर्केर हेर्ने ठाउँ हाम्रो केन्द्र थियो, तर अब आजको दिन भनेको चाहिँ राज्यमा पनि त्यही सरकार, केन्द्रमा पनि त्यही सरकार। भोलिको दिनमा यदि आन्दोलनकारीहरू आन्दोलनमा उत्रिए, अथवा अलग राज्यको माग लिएर उत्रिए, अथवा कुनै संवैधानिक एउटा न्यायको माग लिएर सडकमा उत्रिए भने हामीले हेर्ने ठाउँ कहाँनिर हुन्छ? हामी केन्द्र अनि राज्यमा रहेको एउटै पार्टीको सरकारको बिचमा चेप्टिन्छौँ। अनि त्यस हिसाबले हेर्दाखेरि चाहिँ हिजोको दिन हाम्रो लागि जति चुनौतीपूर्ण थियो, भोलिको दिन हाम्रो लागि अझ धेरै चुनौतीपूर्ण पनि हुन्छ।
त्यो हुँदैन जहाँ
यो रियालिटी हो,
आजको दिनमा मैले
हो, यो त हो।
यो रियालिटी हो।
21वटा केस म माथि छ। अब त्यो बढ्न सक्छ क्या,
होइन नि, होइन, अमित शाहले त भनेका छन् त्यो केसहरू घट्छ भनेर भनेका छन् होइन।
अर्को सत्तामा त्योभन्दा दोब्बर हुनसक्छ क्या। किनभने यस्तो छ, किनभने जबसम्म शान्ति छ तबसम्म सन्चो छ। जब किनभने यो चिकन एरिया पनि भयो, राष्ट्रवादी सोच छ उनीहरूको, यो क्षेत्रलाई सिल गर्नुपर्छ भन्ने पनि छ, तर हाम्रो तरिकाले होइन, उनीहरूको तरिकाले सिल्ड गर्ने हो। तर उनीहरूको तरिकाको सिल्ड गर्दा होइन, यो क्षेत्रलाई बाँध्दा त्यो बँधाइमा चाहिँ हाम्रो न्याय हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हाम्रो सवाल हो।
नेसनल सेक्युरिटीको कुरा आएन।
हामीले चाहिँ भनेको सिल पनि गर, बाँध, तर त्यसमा हामीलाई न्याय पनि देऊ। अब त्यो न्याय के केले दिन सक्छ? हामीलाई मुख्यजी थाहा छ, कि त छैटौँ के अरे युटी दिनु पर्यो, कि त स्टेट दिनु पर्यो, त्यो दुइटै दिन चाहँदैन। अनि बङ्गालभित्र उनीहरूको अधीनमा राखेर, उनीहरूको कन्ट्रोलमा राखेर अर्को व्यवस्था दिनेछ, मानेन भने पुलिस केस लगाउन सक्छ, अप्ठ्यारो पनि पार्न सक्छ।
भन्नु सक्छ।
सबै नेताहरूको केही न केही ड्रब्याक छ, नेताहरूलाई बाध्य बनाउन सक्छ। यस कारण यो पुरानो पोलिटिकल पार्टी र पुरानो नेताहरूलाई युज गरेर, प्रयोग गरेर बीजेपीले आफ्नो रोटी सेक्ने काम गर्छ।
हो
त्यो रोटी सेकाइ चाहिँ हाम्रो लागि कतिको घातक हुन्छ अहिले हामीले खालि अनुमान मात्रै गर्न सक्छौँ। तर बीजेपीको राष्ट्रिय देशभरिको बीजेपीको काम गर्ने शैलीलाई हेऱ्यो भने अलि टिएमसी भन्दा पनि डेन्जर, खतरनाक चाहिँ हो भनेर हामीले बताउन सक्छौँ होइन।
हो
त्यस कारणले गर्दाखेरि अबको मुभमेन्ट, अबको पोलिटिकल पार्टी, अबको विपक्ष बडो डेन्जर जोनमा छ, बडो शक्तिशाली माइन्डसेटमा बलियो विचारधाराबाट आएन भने पाहाडमा विपक्ष रहँदैन।
हो, एक्ज्याक्टली।
किनभने त्यो क्यारेक्टर जुन जुझारुपन देखाउनु पर्ने परिस्थिति भोलिले निर्माण गर्दैछ, त्यो जुझारुपन हामीले अझ एडवर्डमा देखेनौँ,
छैन,
अनित थापा पनि त्यो जुझारुपन देखेनौँ, उसको सिद्धान्तै जुझारु होइन। अनि विमल गुरुङ रहेको अरू जति पनि पोलिटिकल पार्टीहरू छ उनीहरू त्यहाँ मर्ज भइसकेको छ, अरू रहन्छ को?
मर्ज भइसक्यो।
त्यस कारणले गर्दा आराम से हामीले भनेको व्यवस्था हामी लागू गर्न सक्छौँ भन्ने विचारमा राजु विष्ट, अमित शाह, मन घिसिङ, विमल गुरुङहरू छन्। तर यो उनीहरू कन्भिन्स भएको कुरा चाहिँ जनता कन्भिन्स हुन्छ हुँदैन, त्यो चाहिँ अलग कुरा भयो। यदि बाइचान्स जनता कन्भिन्स भएन र अर्को कुनै एउटा पोलिटिकल शक्ति आयो, राजनीतिक शक्ति आयो र त्यसले त्यसको चाहिँ विद्रोह गर्यो भने त्यो विद्रोह चाहिँ सङ्कटमा पर्नेवाला छ। फेरि तीन अर्कै त्यस्तै किसिमको फेरि इतिहास दोहोरिने सम्भावना चाहिँ देखिन्छ।
ठिकै छ। जाँदा जाँदै एउटा कुरा अलिकति जनतालाई खुसी खबर पनि दिइहालौँ होइन।
यस।
भाजपाको अब सरकार बनिनेछ, 1500देखि बढेर 3000 पाउनेछन् लक्ष्मी भण्डार होइन है।
त्यो बिर्सिनु हुँदैन है।
पत्रकारहरूले 5000 पाउनेछन्, सेभेन पे कमिसन लागू
अरे बाफ्रे,
लागु हुनेछ।
हुनेछ है।
यस।
अहो,
यो खुसीको खबर हो नि त।
यस यस।
नाम लेखाउनु पर्यो भाइ।
नाम लेख्नु जाँदा जाँदै यो कुरा मैले किन थपेको भने जसरी ममता ब्यानर्जीले 1-1 हजार 1500 रुपियाँ गरेर जसरी बाँडे है, महिलाहरूलाई थपिदिए। मैले सवाल उठाएको थिएँ अस्पताल निर्माण गर्नुमा कति खर्च हुन्छ भनेर, कति करोड रुपियाँ फोकटे पैसा बाँडे क्या। अब के बीजेपीले पनि त्यही राजनीति गर्ने हो त, कि त अस्पतालको काया चेन्ज गर्ने हो है, कि त्यो 500 रुपियाँ लिएर नै सरकारी अस्पतालमा जाउँ भन्ने पार्ने हो त है। यहाँ पनि हेर्नु छ, जल जीवन मिसनको सबैभन्दा ठुलो भ्रष्टाचार होइन, यो तोड्छन्, कहिले तोड्छन्, कसरी तोड्लान् होइन, प्रश्न चिन्ह त घुमेर राजु विष्टलाई पनि आएका हुन्। यी मुद्दाहरू छ क्या दाजु। त्यो पछाडिको जुन सङ्कटको कुरा गरिरहेको छौँ, त्योभन्दा अगाडिको चाहिँ यो बिचमा अब रोजगारको जुन कुराहरू छ है, अब सरकार बनिसकेपछि चाहिँ अब कति समयभित्र चाहिँ यो आउँछ भन्ने पनि सवाल एकदमै भइरहेछ।
त्यो त अब ग्यारेन्टी छैन। यहाँ अब सबभन्दा ठुलो सवाल चाहिँ अहिले पनि चिन्ताको, जाँदा जाँदै हामीले कुरा गर्नु पऱ्यो भने, चिन्ताको कुरा गर्नु पऱ्यो भने अहिले हामी जति भ्रष्टाचारको विरुद्धमा लड्दैछौँ, जति ओपनली बोल्दैछौँ, डबल इन्जिनको सरकार भयो भने केन्द्रमा पनि उनीहरूकै, राज्यमा पनि उनीहरूकै भयो भने, अनि पहाडमा पनि उनीहरूकै भयो भने त्यहाँ जति खतरनाक भ्रष्टाचार अर्को हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भ्रष्टाचार हुने चाहिँ व्यापक मलिलो ठाउँ हुन्छ कि त्यो चाहिँ, किनभने विपक्षले कहाँ चाहिँ आवाज उठाउने
हो।
सबैभन्दा खतरा त हामीलाई पनि हुने
यस यस।
होइन, विपक्षले न इडी लाउन सक्छ, न सिबिआई लाउन सक्छ, न कुनै के लाउन सक्छ, के पनि लाउन सक्दैन।
रहेछ।
भ्रष्टाचार चाहिँ व्यापकै हुनेवाला छ फेरि अब
हो,
हो।
होइन।
किनभने सेन्ट्रलको प्रोजेक्टहरू धेरै पसिसकेको छ अहिले।
सेन्ट्रलको प्रोजेक्टमा यत्रो भ्रष्टाचार हुँदाखेरि पनि जुन चाहिँ ममता हामीले देखेका छौँ, यो ममता त नदेखिनु पर्ने हो नि त।
हो।
यसमा संलग्नहरूलाई कटघरामा उभ्याइसकेको हुनुपर्ने हो नि त होइन। तर हामीले त्यस्तो देखेनौँ, एक प्रकारको अन्डरस्ट्यान्डिङ चलिरहेको देख्यौँ। किनभने एउटाको भ्रष्टाचार पर्दाफास हुने बित्तिकै अर्कोको भ्रष्टाचार पर्दाफास हुन्छ
सबैभन्दा खतरा त हामीलाई हुने रहेछ क्या त।
होइन।
हामीले एकपट्टि कुटाइ खाए तापनि एक समय थियो नि त हामीलाई, भाइ तिमीहरूले राम्रो गर्दैछौ, तिमीहरूको दिन आउँछ भन्ने एउटा जुन थियो नि। तर अब यो परिवर्तन भइसकेपछि जसले कुट्दैछ अब कता कसले चाहिँ भन्ने यो भन्ने स्थिति पनि आइपर्छ क्या।
है। त्यसै कारणले गर्दाखेरि चाहिँ एउटा स्वायत्तता हुने किसिमको व्यवस्था तिरको लडाइँ पहाडले लड्नुपर्ने परिस्थिति बनिन्छ। त्यसै कारणले नै जब जब कुनै पनि कुराको सप्रेसन ज्यादा बढ्छ, त्यसबाट मुक्तिको लागि मानिसहरू आँगनमा निस्कनुपर्छ, मैदानमा निस्कनुपर्छ, बाध्य पर्छ। अहिले त्यो बाध्यता निर्माण भइहालेको छैन, तर म देख्छु यो बाध्यता छिट्टै निर्माण हुनेवाला छ होइन। फेरि पहाडमा कुनै किसिमको एउटा एजिटेसन हुने सम्भावना हामीले यी आजैबाट देख्दैछौँ होइन।
हो हो त।
त्यसै कारणले गर्दाखेरि, किनभने यो ज्यादती बढ्छ, मैले अघि भनेको कारण अहिले त्यो 21वटा केस छ, भोलिको दिन 50वटा बढ्न सक्छ म जस्तो मान्छेको होइन।
सही हो।
त्यो त देखी छ क्या त। त्यस कारणले गर्दा अब योबाट मुक्ति केले चाहन्न? अहिलेको यो मुक्ति त यिनीहरूलाई यो बिजिपिएमको जिटिएको सरकारलाई ढालेर ममताको पनि उता गयो, अब चाहिँ उनीहरूको पाइ पऱ्यो भने मानिस खुसी भइरहेको छ। यो खुसी धेरै लामोसम्म टिक्ने होला देख्दिनँ म चाहिँ।
छैन, सही हो, ज्यादा चुनौतीपूर्ण छ। ओके, हामीले लगभग 1 घन्टा क्रस गरेको छौँ। तपाईँहरूले लामो समयसम्म हामीलाई साथ दिनुभयो, हामीलाई हेरिदिनु भयो, thank you. अहिले अलिकति माहौल कस्तो छ भने भर्खरै चुनावको नतिजा आइसकेको छ। अब बङ्गालमा एउटा शुभेन्दु अधिकारीलाई सिएम फेसको रूपमा धेरैले हेर्ने गर्छन्, तर कस्तो खालको तरिका भाजपाले अपनाउँछ, कस्तो खालको सरकार बनाउँछ भाजपाले, ल पहाडलाई लिएर, यो जिटिए क्षेत्रलाई लिएर भाजपा सरकारको रवैया कस्तो हुनेछ, कुन तरिका अपनाउनेछ यहाँनिर प्रशासनको, अनि यसबीच अब एउटा यस्तो दल अहिले पहाडको क्षेत्रीय प्रशासनको सत्तामा छ जो तृणमूल कङ्ग्रेसको अलाई छ, अलाई भएर चुनाव लडेको थियो र यसबिच अब राज्य सरकार र यहाँको क्षेत्रीय प्रशासनको बिचमा कस्तो खालको अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने चिज अब आउँदो दिनमा बिस्तारै खुल्दै जान्छ, अझ धेर रोमाञ्चक हुँदै जान्छ यहाँनिर राजनैतिक खेल। र हामी निरन्तर रूपमा यसरी हामी इन्टरेक्सन गरेर तपाईँहरूको अगाडि अपडेट्सहरू दिइराख्नेछौँ। खबरम्यागजिन हेरिदिनु भयो, हाइवे हेरिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा जाँदा जाँदै तपाईँहरू हेर्दै गर्नुहुने सबैजनालाई एउटा मेसेज पनि हामी दिन चाहन्छौँ कि यो रिजल्ट एउटा अनप्रेसिडेन्टेड रिजल्ट छ। हुनसक्छ यो तपाईँहरूको पक्षमा गयो होला, हुनसक्छ यो तपाईँहरूको विपक्षमा गयो होला, तर तपाईँहरूको साथीभाइसँगको सम्बन्ध, तपाईँको गाउँठाउँसँगको सम्बन्ध, आफ्नो आफन्तको लागि सम्बन्ध भनेको यो सबैको लागि सधैँको लागि हुन्छ। कृपया ज्यादा रोमाञ्चित पनि नहुनुहोला, ज्यादा दुखी पनि नहुनुहोला। यो एउटा चुनावको एउटा परिणाम मात्र हो। धैर्य अपनाउनु होला, सबैलाई यो सन्देश फैलाइदिनु होला, कहीँ पनि अशान्ति नहोस् र हाम्रो पहाड अहिले जस्तो खालके यहाँनिर हाम्रो बिचको सौहार्दता छ, यसलाई यो राजनीतिले, चुनावले कहिले पनि कलुषित नगरोस् भन्ने मेसेज पनि हामी दिन चाहन्छौँ। हामीलाई हेरिदिनु भयो, thank you so much.